NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता, सचिव र पूर्व मन्त्री योगेश भट्टराईसँग विशेष कुराकानी गर्दैछौँ। काङ्ग्रेस एमाले गठबन्धनको औचित्य, आवश्यकता र यसले देश र जनतामा के सन्देश दिन सफल भयो त भन्ने बारेमा आज हामी चिरफार गर्दैछौँ। योगेश भट्टराईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
हस्, धन्यवाद।
काङ्ग्रेस एमाले गठबन्धन 50 दिन, यसको औचित्य पुष्टि गर्नु त।
यस्तो गठबन्धन धेरै पटक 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 हुने कुरा होइन। कङ्ग्रेस र एमालेको गठबन्धन विशेष परिस्थितिमा विशेष कारणले हुने गर्दै आएको छ र यो पनि त्यस्तै एउटा विशेष परिस्थितिमा भएको हो। सामान्य परिस्थितिमा ठुला राजनीतिक दलहरू मिलेर चुनाव पनि लड्नु हुँदैन, मिलेर सरकार पनि बनाउनु हुँदैन, तर यो सामान्य परिस्थिति होइन। त्यहाँदेखि यो एउटा असामान्य असाधारण परिस्थितिमा मुलुकलाई एउटा बिग्रिने दिशाबाट फर्काउने, सही दिशातिर फर्काउनको निम्ति हाम्रो पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा यो सहकार्य भएको हो। र यो सहकार्य गर्दा हामीले मूलत सहमतिका 7वटा बुँदाहरू अगाडि सारेका छौँ। त्यसमध्येको मेजर बुँदा भनेको जनतामा देखिएको एउटा निराशालाई एउटा सकारात्मकतामा बदल्ने। त्यो कसरी बदल्ने? दुईटा बाटोबाट बदल्ने। एउटा विकास निर्माणको कामहरूलाई तीव्रता दिने। अब बर्खा सिद्धिने बित्तिकै विकास निर्माणका कामहरूले गति लिन्छन्, होइन? अब यही साउन महिनाको पनि राजस्व सङ्कलनको स्थिति हेर्नुहुन्छ भने विगतको साउन महिनाभन्दा पोजिटिभ छ, केही बढी नै उठेको छ। अर्थतन्त्रको एउटा सङ्केतको रूपमा तपाईँको सेयर बजारलाई, पुँजी बजारलाई लिइन्छ, त्यसमा केही सकारात्मक कुराहरू आएका छन्। निर्माण व्यवसायीहरूको थुप्रै पैसा सरकारले पेमेन्ट दिन बाँकी छ, त्यो पेमेन्ट दिने कुरा अगाडि बढेको छ। आज मात्रै दुग्ध किसानहरूको झन्डै 6 करोड जतिको भन्दा केही बढी होला, त्यो पेमेन्ट दिने भनेर सरकारले यो दुग्ध विकास संस्थानलाई, कृषि मन्त्रालयलाई 60 करोड रुपियाँ त्यसको निम्ति प्रवाह गरेको छ। र यसरी के छ भने विकास निर्माणका कामहरू अब यो बर्खा पछाडि एउटा त्यसले गति लिन्छ, लिनुपर्छ। अर्को चाहिँ सुशासनको माध्यमबाट, किनकि लामो समय एउटा अस्थिर सरकार हुने कारणले कर्मचारी प्रशासन, सुरक्षा अङ्ग, राज्यका अन्य निकायहरू जसरी चल्नु पर्थ्यो त्यसरी चलेनन्। त्यसो हुँदा यो सरकार जब दुईटा पार्टी मिलेको छ भने संसदमा यसले पूर्ण बहुमत मात्रै होइन कि 2/3 बहुमत कमान्ड गर्छ। जनस्तरमा 60% भन्दा बढी पपुलर मत यसले कमान्ड गर्छ। इतिहासको लिगेसी भन्ने हो भने 7 सालदेखि आजसम्मको सम्पूर्ण राजनीतिक आन्दोलनका घटनाक्रमहरूको लिगेसी पनि यो दुईटा दलले बोक्छ। त्यसो हुनाले इतिहासको लिगेसी बोकेका छ, तपाईँको चाहिँ नि जनमतलाई यसले प्रतिनिधित्व गरेको छ, संसदको झन्डै 2/3 मेजोरिटी यसले कमान्ड गरेको छ भने अब सुरक्षा अङ्ग, कर्मचारी प्रशासनले बहाना बनाएर छुट पाउनेवाला छैनन् र उनीहरूले सुशासनको निम्ति काम गर्नुपर्नेछ। प्रधानमन्त्रीले संसदमा पनि त्यो कुराको प्रतिबद्धता दिनुभएको छ।
भर्खरै 50 दिन भएको छ, तपाईँले भनेअनुसार 50 दिनमा सम्पूर्ण जादुको जस्तो परिणाम त आउँदैन। अनि यो सरकारको अर्को महत्त्वपूर्ण कुरा के हो भने संविधान संशोधन हो। त्यो कुरा त गर्न नै बाँकी छ। संविधान संशोधनको त ओपिनियन बन्दैछ, जनमत पनि बन्दैछ, कतिपय विपक्षमा पनि छन्। विपक्षमा हुन्छ एउटा लोकतान्त्रिक मुलुकमा विपक्षमा हुने कुरालाई अन्यथा मानिँदैन। तर उचित र आवश्यक विषयवस्तुमा संविधान संशोधनको पूर्व तयारीका काम पनि अब हामी गर्दैछौँ र आगामी संसदका सत्रहरूमा त्यो कुरा पनि हामी प्रस्तुत गर्छौँ। र अहिले त भन्नुहुन्छ भने प्रचण्ड नेतृत्वको सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटमै हामी काम गर्दैछौँ नि। हाम्रो अलग्गै नीति कार्यक्रम बजेट त अहिले ल्याएको छैनौँ। अर्को सेसनमा त हामी हाम्रो नीति कार्यक्रम बजेट ल्याउँछौँ। त्यो बजेटले थप केही नयाँ कुराहरू चाहिँ गर्छ र अहिलेकै बजेटलाई पनि कतिपय रिस्ट्रक्चरिङ गरेर पुनर्संरचना गरेर हामी चाहिँ अति आवश्यक कुराहरूलाई अगाडि बढाउने कुरामा जान्छौँ। मूलत अर्थतन्त्रको क्षेत्रमा निकै गम्भीर चुनौतीहरू छन्। निजी क्षेत्र र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू निरुत्साहित भएका छन्। यस्तो अवस्थामा उनीहरूलाई उत्साहित गर्नु, उनीहरूमा एउटा सम्भावना छ भन्ने कुरालाई जागृत गर्नु यो सरकारको काम हो। त्यो ढङ्गले नै अगाडि बढ्छ।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको रक्षा कवचको रूपमा आउनु भएको छ। पछिल्लो समय सरकार बन्यो, ठिक समयमा काङ्ग्रेस एमाले गठबन्धन बन्यो भनेर तपाईँले भनिरहनु भएको छ। यो गठबन्धन बचाउनुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। तर काङ्ग्रेस एमाले गठबन्धनका धेरै पाटाहरू छन्। तपाईँहरू प्रतिस्पर्धी पार्टी दुवै सत्तामा बस्दाखेरि आगामी निर्वाचनमा यसले पार्ने असर, राम्रो काम गर्दाखेरि दुवैले जस लिने भए, दुवै सँगसँगै मिलेर चुनावमा जानुपर्ने अवस्था आउँदैन। काङ्ग्रेसले निर्णय गरिसक्यो एक्लै चुनावमा जाने भनेर, तपाईँले निर्णय गरिसक्नुभयो एक्लै निर्वाचनमा जाने, अब कोहीसँग पनि गठबन्धन नगर्ने। आगामी दिनमा तपाईँहरूको बिचमा टसल पर्दैन काङ्ग्रेस एमालेको बिचमा?
काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी शक्ति हुन्। त्यसो हुँदा काङ्ग्रेस र एमालेको बिचमा टसल हुन्छ, नहुने कुरा होइन। आज हामी सरकारमा छौँ, सहकार्यमा छौँ, हामी भित्रको प्रतिस्पर्धा त्यो तिक्ततामा भन्दा अलिकति मित्रतामा प्रकट हुन्छ। जब हाम्रो प्रतिस्पर्धा चुनावमा प्रकट हुन्छ त्यति बेला अलिकति प्रतिद्वन्द्विता कडा हुन्छ, बाहिर पनि त्यो प्रकट हुन्छ। स्वाभाविक हो, नेपाली काङ्ग्रेसले 79 सालमा एउटा गम्भीर गल्ती गरेको थियो। सानातिना दलहरूसँग मिलेर गठबन्धन बनाएर चुनाव लड्यो। त्यसको समीक्षा नेपाली काङ्ग्रेस स्वयंले पनि गर्दैछ। त्यसले हाम्रो लोकतान्त्रिक अभ्यास र प्रक्रियामा कति नकारात्मक असर गर्यो त्यसको भागीदार त नेपाली काङ्ग्रेस हुन्छ नै, हुनुपर्छ नै। तर अहिले कङ्ग्रेसले ढिलै भए पनि एउटा राम्रै निर्णय गरेको छ, सही ठाउँमा आएको छ कि कङ्ग्रेस जस्तो पार्टी र एमाले जस्तो पार्टी अन्य साना दलहरू अन्य पार्टीहरूसँग मिलेर चुनाव लड्ने नै होइन। त्यसमा पनि कङ्ग्रेस र एमाले त मिल्ने सम्भावनै छैन चुनावमा। चुनावभन्दा पछाडि सरकार चलाउन पनि दुईटा कन्डिसनमा मात्रै हामी एक ठाउँ आउँछौँ विशेष परिस्थितिमा। पहिलो के हो त भन्दा संसदमा गणितको अवस्था, त्यो गणितको अवस्थाले कहिलेकाहीँ हामीलाई एक ठाउँ ल्याउँछ। तर त्यो गणितको अवस्थाभन्दा पनि अझै निर्णायक कुरा के हो त भन्दा मुलुकको अवस्था हो। मुलुकको अवस्था सामान्य छ भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने होइन, एमाले अरू सहयोगीलाई लिएर सरकार बनाउने हो, काङ्ग्रेसले पनि अरू सहयोगीलाई लिएर सरकार बनाउने हो। एमालेको नेतृत्वमा सरकार बन्छ, बहुमतको बन्ला अथवा सहकार्य गरेर गठबन्धनको बन्ला, त्यस्तो अवस्थामा कङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्ने हो। कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ गठबन्धन गरेर भने त्यस्तो अवस्थामा एमाले चाहिँ प्रतिपक्षमा बस्ने हो। त यो विज्ञान, यो विषयवस्तु चाहिँ 79 पछाडि राम्रोसितले कार्यान्वयन भएन, त्यो विभिन्न कारणले भएन। त्यस कारणले एउटा राजनीतिक दलप्रतिको अविश्वास, लोकतान्त्रिक व्यवस्थाप्रतिको अविश्वास हुँदाहुँदा चाहिँ नै अराजकतापूर्ण गतिविधिहरू जुन ढङ्गले देखा परेका छन्, यसलाई फेरि पनि एउटा लोकतान्त्रिक पद्धतिमा फर्काउन मात्रै एमाले र काङ्ग्रेस एक ठाउँ छन्। त्यस कारण तपाईँले भनेको कुरा एकदम सही हो कि चुनावको बेला हाम्रो कडा प्रतिद्वन्द्विता हुन्छ कङ्ग्रेस र एमाले।
किनभने दुवै पार्टी आज प्रतिस्पर्धी छन् जनताको बिचमा त देशभरि नै, गाउँदेखि केन्द्रसम्म।
हजुर, हो हो हो,
पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनु गलत हो, लोकतन्त्रमाथि प्रहार भयो भनेर प्रचण्डले भन्नुभएको छ।
गलत होइन। प्रचण्ड कामरेडको व्याख्या त अब त्यो बिहान एउटा हुन्छ, दिउँसो एउटा हुन्छ, बेलुका फेरि अर्कै हुन्छ। उहाँको कुन व्याख्यालाई हामीले आधार मान्ने? प्रचण्ड कामरेडको बोलीमा विश्लेषण गर्न थालियो भने हामी आफै फसिन्छ, कुनलाई चाहिँ आधार मानेर विश्लेषण गर्ने, त्यसैले त्यतातिर नजाउँ। सही कुरा चाहिँ के हो भने यदि प्रचण्डजीले सत्य हिसाबले नै भन्नुभएको हो भने दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने कुरा त राम्रो होइन भनेर उहाँले जुन भन्नुभयो नि, त्यो हामीले पनि भनिरहेका छौँ, त्यो त राम्रो होइन। तर यो विशेष परिस्थितिको उपज हो। विशेष परिस्थितिको उपज भएकैले कङ्ग्रेस र एमाले एक ठाउँ आएकैले माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। यदि एमाले र कङ्ग्रेस एक ठाउँ नभएको भए 62-63 को परिवर्तन हुने थिएन। 62-63 को परिवर्तन नभएको भए प्रचण्डजी प्रधानमन्त्री हुने यो देशमा कल्पनै नगरे भए हुन्थ्यो, हैन? कल्पनै गर्न सकिँदैन थियो। उहाँको आन्दोलन कहाँ पुग्थ्यो, उहाँ कहाँ पुग्नुहुन्थ्यो, होइन? त्यहाँदेखि त्यो कल्पनै हुने थिएन। त्यहाँदेखि उहाँले त बरु कङ्ग्रेस र एमालेलाई धन्यवाद दिनुपर्छ कि कमसेकम राजा ज्ञानेन्द्रको कु पछाडि कङ्ग्रेस र एमाले एक ठाउँ आए। कङ्ग्रेस र एमाले एक ठाउँ आइसकेपछि माओवादीलाई पनि जङ्गलबाट ल्याउने बाटो बनाइदिए, हामी पनि आयौँ भनेर त पो भन्नुपर्ने, उहाँले उल्टो पाल्टो कुरा किन गर्नु पर्यो त्यसमा पनि?
तर प्रचण्डको भनाइ के छ भने काङ्ग्रेस एमाले गठबन्धन भनेको देशको विकास र समृद्धिको लागि होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र देशमा संविधान संशोधन गरेर मुलुकलाई अस्थिरतातिर लिएर जाने, क्या अस्थिरतातिर लिएर जाने।
होइन, आज उहाँ प्रतिपक्षी बेन्चमा हुनुहुन्छ, होइन? कङ्ग्रेस र एमाले र कङ्ग्रेसको यो समीकरणले गलत काम गर्यो भने त त्यसको फाइदा त जस्ता उहाँलाई नै फाइदा त उहाँलाई नै हुन्छ नि। प्रतिपक्षीको हिसाबले उहाँ त एउटा वेटिङ गभर्मेन्ट पनि हो, होइन? प्रतिपक्ष त हामी त्यो भन्छौँ, तर उहाँले त्यो जनमतलाई पनि साथमा लिन त सक्नुहुन्न, नम्बर एक, होइन? त्यस कारणले म फेरि पनि भन्न चाहन्छु कि यो एमाले र कङ्ग्रेसको गठबन्धनलाई नियमित, दैनिक र स्वाभाविक कार्यको रूपमा बुझ्नु हुँदैन। यो असाध्यै अस्वाभाविक, होइन, एक किसिमले भन्यो भने असामान्य
त्यसो देशमा असाधारण किसिमको राजनीतिक परिस्थिति थियो, त्यसैले काङ्ग्रेस एमाले मिलेको हो, असामान्य नै थियो त।
हो, असामान्य परिस्थिति थियो, असामान्य परिस्थिति थियो,
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भनाइ छ आकाशै खस्ने अवस्था थियो र काङ्ग्रेस एमाले मिल्नुपर्ने गरी देशमा।
होइन? कोभिड पछाडि हाम्रो अर्थतन्त्र उठ्न सकेको छैन, लगातार लगातार हामी पछाडि नै परिरहेका छौँ। प्रचण्डजीकै नेतृत्वमा त्यत्रो ढोल पिटेर तपाईँको चाहिँ यो लगानी सम्मेलन भयो, 6 अरबको पनि कमिटमेन्ट आएन, होइन? आज हाम्रा राष्ट्रिय गौरवका आयोजनाको प्रगति एकदमै निराशाजनक छ, होइन? 21-22वटा राष्ट्रिय गौरवका आयोजनामध्ये दुईवटा तिनवटा कम्प्लिट भए, ती कम्प्लिट भएकाले पनि व्यावसायिक प्रतिफल दिन सकेका छैन, त्यसको अलगै च्याप्टर छ। भनेपछि हामी आर्थिक हिसाबले 14 खरब राजस्व उठाउने लक्ष्य राखेको बजेटमा 10 10.5 खरबभन्दा राजस्व उठिरहेका छैन, झन्डै झन्डै 24% राजस्वको गिरावट भयो। यो सामान्य कुरा होइन नि, यो सामान्य कुरा कहाँ हो त, होइन? मुद्रा स्फीतिको कुरा त्यस्तै छ, अरू कुराहरू त्यस्तै छन्, वैदेशिक व्यापार घाटाको अवस्था त्यस्तै छ। एउटा आम नयाँ जेनेरेसनमा मुलुकप्रतिको विश्वास मर्दै गएर मानिसहरू विकल्पको खोजीमा विदेशतिर, चाहे त्यो पढ्ने नाममा होस् चाहे रोजगारीको नाममा होस्, दिनदिनै लाइन लागेर जान्छन् भने यो सामान्य परिस्थिति होइन। त्यहाँदेखि यो असामान्य परिस्थितिलाई असाधारण कामको माध्यमबाट एउटा स्वाभाविक पोजिटिभ दिशामा फर्काउनको निम्ति नै कङ्ग्रेस र एमालेको भएको छ। यहाँले जुन संविधान संशोधनको बारेमा प्रचण्ड संविधान संशोधनको बारेमा,
त्यो त जटिल मुद्दा हो नि संविधान संशोधन। आज सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा एमाले छ कि छैन? समानुपातिक निर्वाचन प्रणाली हाम्रो देशमा प्रत्युत्पादक बन्यो भनेर पनि बहस सुरु भएको छ। त्यसमा एमालेको बटम लाइन के हो संविधान संशोधन गर्दाखेरि?
सङ्घीयताको बारेमा, समानुपातिक निर्वाचनको बारेमा नेपालमा एकमत त छैन नि, एउटै धारणा त छैन नि। तर हामीले संविधान सभामा एउटा सहमतिमा यो संविधान ल्याएका हौँ। कसैलाई यो चित्त बुझेको होला, कसैलाई चित्त नबुझेको होला, तर एउटा सम्झौताको दस्तावेज हो त्यति बेलाको। त्यो सम्झौताको दस्तावेजप्रति नेकपा एमालेको पूर्ण प्रतिबद्धता छ, किनभने त्यो सम्झौता गर्ने एउटा पक्ष एमाले पनि हो। त्यहाँ त्यो सम्झौताबाट एमाले पछाडि हट्दैन, हटेको छैन। तर सवाल के हो भने आज मुलुक चाहिँ 10 वर्ष अगाडि संविधान बनाउँदा जस्तो परिस्थितिमा थियो, जस्तो कारणले हामीले सम्झौता गरेका थियौँ, आजको परिस्थिति त्यो छ त छैन। किनभने यो संविधानका बारेमा तमाम प्रश्नहरू उठेका छन्, त्यसको सम्बोधन गर्नु पर्यो नि। संविधान भनेको जड दस्तावेज त होइन, संविधान भनेको एउटा लचक दस्तावेज हो, डाइनामिक दस्तावेज हो संविधान भने, त्यसमा संशोधन हुन्छ। तर माओवादीले जसरी स्याल भुइँया मच्चाएर सङ्घीयता पनि खाने भए, समानुपातिक पनि खाने भए भनेर चाहिँ स्याल भुइँया मचाउन खोज्दैछ, यसका पछाडि कोही लाग्नेवाला छैन। सङ्घीयतालाई अझै बलियो बनाउन, समावेशी सिद्धान्तलाई अझै पारदर्शी बलियो बनाउन, जनताको प्रतिनिधित्वलाई अझ सुनिश्चित गर्न, हाम्रा लोकतान्त्रिक अभ्यास र प्रणालीहरूलाई अझ चुस्त दुरुस्त बनाउन, जनताको विश्वासलाई अझै ज्यादा चाहिँ आर्जन गर्नको निम्ति संविधानलाई संशोधन गर्ने हो। के के विषय गर्ने हो छलफल गरौँला, विषय त ओपन भएको छैन नि, हैन? सङ्घीयताको बारेमा
तर काङ्ग्रेस र एमाले भित्रभित्रै सहमति गर्यो संविधान संशोधन गर्नको लागि, त्यसमा त साना दलको असन्तुष्टि छ नि त, उनीहरू त रुष्ट भएका छन् नि त।
होइन, संविधान संशोधन गर्ने भन्ने त हाम्रो 7 बुँदे सहमतिमै छ नि, त्यो त लुकाउने कुरै होइन। हामी त गर्छौँ त, त्यो त संविधान संशोधन गर्छौँ,
संविधान संशोधन दुईटै मतले गर्ने कि सर्वसम्मत गर्ने त?
सर्वसम्मतिले गर्ने। संविधानले 2/3 मतले भन्छ, तर हामी 2/3 भन्दा पनि सर्वसम्मतिले नै गर्ने दिशामा जान्छौँ। त्यसो हुँदा साना दल ठुला दल कोही आत्तिनु पर्दैन, किनभने लोकतन्त्रमा आफ्नो हैसियत अनुसारको स्पेस सबैले पाउँछन्, कसैलाई पनि लखेटिँदैन।
तर केपी शर्मा ओलीलाई सङ्घीयता विरोधी नेताको रूपमा बेला बेलामा लिने गरिन्छ यो देशको प्रधानमन्त्रीलाई।
होइन, अब त्यो कसले भन्छ अब केपी ओलीलाई त्यस्तो, त्यो त उनीहरूले भन्ने कुरा हो, होइन? केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा हस्ताक्षर गर्नुभएको छ र त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो उहाँ त्यो बेला, त्यो पार्टीको संसदीय दलको नेता हुनुहुन्थ्यो उहाँ, र त्यो पार्टीबाट प्रधानमन्त्री बनेर संविधान कार्यान्वयन गर्नको निम्ति उहाँ कटिबद्ध हुनुहुन्छ भने अनि यस्ता तरिकाले उहाँलाई चाहिँ आरोप लगाउनुको के अर्थ छ?
त्यसो भए सङ्घीयता खारेज हुँदैन, समानुपातिक निर्वाचन प्रणाली चाहिँ चाहिँदैन हाम्रो देशको लागि।
कहाँ खारेज हुन्छ? चाहिन्छ समानुपातिक समावेशी,
तर आजको दिनमा त धेरै आलोचित भइरहेछ नि त,
होइन? त्यसका स्वरूपहरूलाई अलग अलग ढङ्गले व्यवस्थापन गर्न सकिन्छ, होइन? अब तपाईँले मलाई इन्डिपेन्डेन्टली सोध्नुभयो भने सङ्घीयताका पनि कतिपय कुराहरू मिलाउनु पर्ने हुन सक्ला, होइन? 3 तहको किन चाहियो, 2 तहको बनाऊ पनि भन्न सक्छु म व्यक्तिगत हिसाबले, तर हाम्रो पार्टी अहिले त्यो मतमा पुगेको छैन, हामी त्यसरी छलफल गरेका छैनौँ। अब समावेशिता अथवा समानुपातिकमा पनि कसरी व्यवस्थापन गर्ने, त्यो संविधान बनाउँदा पनि त तर्कहरू आएका थिए नि त, यसरी समानुपातिक नबनाऊ, निर्वाचन क्षेत्र प्रत्यक्षलाई नै समानुपातिक गरिदिउँ भन्ने पनि त तर्क आएको थियो नि त।
त्यो सम्भावना छ।
त्यो सम्भावना छ,
संविधान संशोधन प्रत्यक्षलाई नै समानुपातिक गरिदिने अनि राष्ट्रिय सभालाई समावेशी बनाउने,
हुन गर्न सकिन्छ, जस्तो गर्न सकिन्छ। जस्तो भनौँ न तपाईँको अब कुनै जिल्लामा एउटा सिट महिलाको निम्ति समावेशी गर्ने, एउटा सिट जनजातिको निम्ति गर्ने, अर्को कुनै जिल्लामा दलितको लागि गर्ने, अर्को कुनै जिल्लामा अल्पसङ्ख्यकको लागि गर्ने, तर त्यो क्षेत्रमा सबै राजनीतिक दलले त्यही उम्मेदवार मात्रै दिने, होइन?
दलित र महिला मात्रै दिने,
महिलाको ठाउँमा महिला मात्रै दिने, दलितको ठाउँमा दलित मात्रै दिने, होइन?
जनजातिको ठाउँमा जनजाति नै दिने,
जसरी भए पनि त नीति निर्माण गर्ने ठाउँमा उहाँहरूको प्रतिनिधित्व आओस् भन्ने हो नि। उहाँहरू पनि जनताको प्रत्यक्ष मतबाट आउनुभयो भने उहाँहरूको सम्मान अझ ज्यादा बढ्छ। यो मोडल हुन सक्ला, तर अझै पनि हामी यसमा टुङ्गोमा पुगेका छैनौँ, छलफलको विषय हुन्छ,
छलफलको विषय हुनसक्छ नि त मोडलको कुरा गर्दाखेरि। किनभने तपाईँले भन्नुभयो समानुपातिक निर्वाचन प्रणालीमा व्यापक रूपमा फेरबदल गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, यो जनताको माग हो कि दलका नेताले आफ्नो मान्छेलाई सांसद बनाए, समानुपातिकको बेइज्जत गरे।
त्यसलाई अलिकति त्यसको स्वरूपहरूलाई बदल्नुपर्छ।
र सङ्घीयताको कुरा गर्ने 7वटा प्रदेश छ, प्रदेशका मन्त्रीहरूको हेर्नुहोस् त, दीपक मनाङ्गेले के भन्नुभयो, मलाई काङ्ग्रेसले अफर गर्यो 1.5 करोड, अब एमाले दिँदैछ 3 करोड, मन्त्री पद बेचिदिन्छु, मन्त्रालय बेचिदिन्छु।
त्यो उहाँको गम्भीर आपत्तिजनक अभिव्यक्ति हो। यस्तो एउटा लोकतान्त्रिक र खुल्ला व्यवस्थामा यस्ता अभिव्यक्तिहरू आउन सक्छन्, यसबाट आत्तिनु हुँदैन। त्यस्ता अभिव्यक्तिहरूलाई निगरानी गर्ने, कारवाही गर्ने निकाय पनि छन्, होइन? अब एउटा निरङ्कुश एकदलीय व्यवस्थामा बोल्नै पाइँदैन, होइन? आज भ्रष्टाचारको कुरा अघि तपाईँले गर्नुभयो, भ्रष्टाचारका कुराहरू किन बाहिर आउँछन् भने आज मिडिया छ, आज चाहिँ नागरिक समाज छ, आज संसद छ, यी तमामको माध्यमबाट कतिपय कुरा बाहिर आउँछन्। त हिजो पञ्चायतकालमा आजभन्दा ठुल्ठुला भ्रष्टाचार भए, तर ती कुरा बाहिर कम आए। किन कम आयो भने मिडिया थिएन, गोर्खापत्र थियो जम्मा। गोर्खापत्रले के लेख्थ्यो? श्री पाँचले जे सम्बोधन भयो त्यही लेख्थ्यो, प्रधानमन्त्रीले जे भन्यो त्यही लेख्थ्यो, होइन? आज कति छन् मिडिया? कति सय रेडियो छन् देशभरि, कति सय टेलिभिजन छन् देशभरि, अनि हरेक व्यक्ति चाहिँ नि सोसल मिडियामा छ, फेसबुकमा छ, होइन, ट्विटरमा छ। ऊ पनि पत्रकार हो कि, एउटा व्यक्ति पनि पत्रकार भएको छ नि। त
आजको दिनमा तपाईँ पनि पत्रकार हो, तपाईँ एमालेको शक्तिशाली नेता हो, तपाईँसँग पनि टेक्नोलोजी छ, हातमा मोबाइल छ, यो पनि एउटा तपाईँले अहिले क्लिक हाल्ने बित्तिकै समाचार हो।
होइन, मसँग गइहाल्छ। 4.5 लाख मेरो चाहिँ फेसबुक पेजमा मान्छेहरू छन्, 4 लाखभन्दा बढी ट्विटरमा छन् भने म सानोतिनो पत्रकार त होइन नि, होइन? सब्सक्राइब यतिले गरेका छन् मलाई भने मेरो पेजबाट जे कुरा जान्छ 4.5-5 लाख मान्छेले त डाइरेक्ट हेर्ने भए, कति मान्छेले सेयर गर्छन् र अरू कतिले हेर्छन् भनेपछि मेरो फेसबुकबाट एउटा कुनै म्याटर जान्छ भने कमसेकम 20-25 लाख मान्छेले मिनिमम हेर्छन् भनेपछि हरेक मान्छे पत्रकार भयो नि। तर सवाल के हो भने तपाईँसँग साधन छ भन्दैमा त्यो साधनको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? तपाईँसँग टेलिभिजन छ, टेलिभिजनको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? तपाईँसँग अर्को रेडियो छ, रेडियोको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? दुरुपयोग पनि गर्नेछन्, सदुपयोग पनि गर्नेछन्। हाम्रो भनाइ के हो भने एउटा लोकतान्त्रिक व्यवस्थामा सबैले आफ्ना कुराहरू प्रकट गर्न पाउँछन्, तर सभ्य ढङ्गले गरौँ, शिष्ट ढङ्गले गरौँ, होइन, सबैका विचारहरूलाई सम्मान गरौँ।
होइन, मन्त्री भइसकेका मान्छेले दीपक मनाङगेको कुरा गर्दाखेरि संहिताको कुरो होइन त, प्रदेश सरकारको हकिकत हेर्नुहोस् न, कस्ता कस्ता मान्छे मन्त्री बनिरहेछन्।
होइन, दीपकजी चाहिँ आजको लोकतान्त्रिक व्यवस्थाको मुख्य पात्र होइन कि मुख्य प्रतिनिधि होइन। यो लोकतान्त्रिक व्यवस्थामा प्रकट हुने यस्ता खालका केही प्रवृत्तिहरू हुन्। कहिले दीपक मनाङ्गेजी प्रकट हुनुहुन्छ, कहिले को प्रकट हुन्छ, कहिले को प्रकट हुन्छ, तर यो मुख्य प्रवृत्ति होइन कि। मुख्य प्रवृत्ति यो भएको भए चिन्ता व्यक्त गर्नु पर्थ्यो, यो मुख्य प्रवृत्ति होइन। आज उहाँले त्यो बोलिदिनु भयो, भोलि फेरि अर्को बोलिदिनुहुन्छ। उहाँसँग जवाफदेहिता पनि कम छ नि। एमाले काङ्ग्रेस जस्तो पार्टीले बोल्दा ख्याल किन गर्नुपर्छ भने यसका पछाडि जवाफदेहिता छ, होइन? त्यहाँदेखि जवाफदेहिता भएको पार्टीले बोल्दा ख्याल गर्नुपर्छ। जोसँग जवाफदेहिता छैन उसले हल्का फुल्का टिप्पणी गर्छ, फेरि अर्को बेलामा गएर अर्को टिप्पणी गरिदिन्छ। त्यहाँदेखि यो मुख्य प्रवृत्ति होइन।
किन तपाईँले बोलेको कुरा पार्लियामेन्टमा राष्ट्रिय बहसको विषय भन्ने गरेको छ। तपाईँले सशस्त्र द्वन्द्वलाई हिंसा भनिदिनु भयो, त्यसमा माओवादी आक्रोशित भयो।
हजुर
12 बुँदे सम्झौतादेखि शान्ति प्रक्रियामा यो मुलुकलाई ल्याउनको लागि तपाईँको पार्टी र तपाईँको पनि भूमिका छ नि एमालेको।
हजुर
तर तपाईँले किन एक्कासी शान्ति प्रक्रिया निष्कर्षमा पुगिरहेको बेलामा टिआरसी विधेयक पारित भइरहिसकेको अवस्थामा आएर माओवादीलाई हिंसा गर्ने पार्टी भनेर संसदमा माओवादीमाथि खनिनुभयो, यसको कारण आधार के हो?
हजुर। होइन, पहिलो कुरा साथीहरूले त्यसलाई ठिक ढङ्गले बुझ्नु भएन। माओवादी साथीहरूले, मैले माओवादी साथीहरूलाई व्यक्तिगत रूपमा त्यो भनेको होइन। माओवादी आन्दोलनको नाममा जे भयो त्यो आन्दोलनको चरित्र के थियो भन्ने कुराको विश्लेषण गर्नुपर्छ। त्यसो हुँदा त्यो चरित्र जे हो त्यसलाई मैले भनेको हो, होइन? त्यो मैले मात्रै भने होइन नि, स्वयं तपाईँको चाहिँ माओवादीको दस्तावेज अस्ति मैले फेसबुकमै राखिदिएको थिएँ, होइन? त्यो कतिले हेर्नुभयो हेर्नु भएन। माओवादीको चाहिँ यो सशस्त्र द्वन्द्वमा जानु पहिलेको एउटा दस्तावेज छ, म तपाईँलाई त्यो कोट गरिदिन्छु, होइन? माओवादीको दस्तावेजले यो माओवादीको वाट्सएप यो वेबसाइटमै छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ। माओवादीले यो फालेको रहेनछ कि धन्य, वेबसाइटमै छ यो, मैले खोजेँ। उहाँले के भन्नुहुन्छ भने सेबोटेज, सेबोटेज भनेको त्यो चाहिँ विस्फोट गर्ने, होइन? विस्फोट गर्ने योजना के त भन्दा योजनाबद्ध ढङ्गले सरकारी स्वामित्वमा रहेका आर्थिक संयन्त्रमा तोडफोडद्वारा क्षति पुर्याउनु, सरकारी आर्थिक संयन्त्रमा क्षति पुर्याउनु, स्थानीय जाली फटाहा जासुसहरूको घर सम्पत्ति क्षतिग्रस्त पार्नु, सरकारी सञ्चार यातायात अवरुद्ध पार्नु, बाटोघाटो पुल विद्युत लाइनको तोडफोड, यी सबै सेबोटेज अन्तर्गत पर्छन्। यो गर्नु भनेको छ माओवादीको 52 सालमा उहाँहरूले भनेको जनयुद्धमा जानुभन्दा पहिलेको दस्तावेज हो। आफैले हिंसा भन्नुभएको छ नि। मैले त्यो दिन के भने भने तपाईँहरूको कारणले 75 सालमा लोड सेडिङ मुक्त भयो मुलुक, एक्ज्याक्टली आज पनि मुक्त छैन, किनभने 90% मान्छेहरूकोमा बिजुली पुग्यो होला, 10% अहिले पनि बिजुलीभन्दा बाहिर छन्, होइन? अहिले पनि अघोषित रूपमा कहिलेकाहीँ बत्ती काटिराखेको छ, होइन? घोषित रूपमा छैन तर अघोषित रूपमा लोड सेडिङ छ आज पनि, अन्त्य भएको छैन। हामी त्यो गर्ने क्रममा त्यस कारण मैले उहाँहरूलाई के भने
तर त्यसको जस त प्रचण्ड लिनु भएको छैन। लोड सेडिङ त मैले अन्त्य गराएको हो, कुलमान घिसिङलाई मैले विद्युत प्राधिकरणमा लगेर,
बुझेँ, त्यस कारण मैले उहाँहरूलाई के भनेको भने तपाईँहरूको 10 वर्षको हिंसाले कहाँ कहाँ क्षति गर्यो त? फेरि यो मेरो निष्कर्ष होइन, यहाँका विद्वान हाम्रा चाहिँ अनुसन्धानदाताहरूले अनुसन्धानकर्ताहरूले निकालेको निष्कर्ष के हो भने यस्ता द्वन्द्वहरूले यस्ता हिंसाहरूले मुलुकको अर्थतन्त्रलाई धेरै पछाडि धकेल्छ। यहाँ मात्रै होइन, दुनियाँमा यस्तै भएको छ, होइन? चिनमा भएको छ, कम्बोडियामा भएको छ, जापानमा चाहिँ नागासाकी हिरोसिमामा बम पड्केपछि कति पछाडि गयो जापान, होइन? यो हिंसाका यी अनिवार्य परिणति हुन्। त्यसो भएको हुनाले मैले उहाँलाई के भनेको भने 10 वर्षको तपाईँको हिंसाले नेपालको अर्थतन्त्रमा 800 अरब भनेको 8 खरबदेखि 10 खरबसम्म क्षति गर्यो। त्यो क्षति के केमा गर्यो? थुप्रै कुरामा गर्यो, विद्युतमा पनि गर्यो, किन विद्युतकै बारेमा हाम्रो बहस चलिरहेको थियो भने विद्युतमा पनि गर्यो। कसरी गर्यो? यहाँ नै भन्नुभएको छ नि, विद्युत लाइन पड्काउने फुटाउने, होइन? घोषित छ नि, विद्युत लाइन फुटाउनु भयो, सब स्टेसन बुझेँ, सब स्टेसन भत्काउनु भयो, सब स्टेसन भत्काउनु भयो, ट्रान्समिसन लाइन भत्काउनु भयो, निजी क्षेत्रलाई चाहिँ त्यहाँ काम गर्न जान दिनु भएन।
अनि त्यसको असर हरेक क्षेत्रमा पर्यो विकास निर्माणमा। तर माओवादीले हिंसा गरेकै हो त 10 वर्षमा।
आज निजी क्षेत्रले 2300 मेगावाट बिजुली चाहिँ उत्पादन गरेर हाम्रो नेसनल ग्रिडमा दिएको छ। त्यहाँलाई यो लोड सेडिङ कम भएको छ भने कसैलाई माला लगाइदिनुपर्छ भने नेपालका निजी क्षेत्रलाई 13 खरब लगानी गरेका छन्। 13 खरब नेपालको ठुलो इन्डस्ट्री हो निजी क्षेत्रबाट लगानी भएको, उनीहरूले गरेका हुन्। त्यसैले कुरा यो हो कामरेडहरू भनेर भन्दाखेरि उहाँहरूलाई जुरुक्क चाहिँ उठ्नुभयो। त्यहाँदेखि उहाँहरू त्यो छैन। अर्को तपाईँलाई अर्को एउटा डकुमेन्ट म तपाईँलाई प्लिज यो देखाइदिन्छु, यो हिंसा हो कि होइन भनेर माओवादीका प्रतिनिधिसहित 3 जनाले सही गरेको डकुमेन्ट छ। यो अस्ति भर्खरै टिआरसी विधेयकमा, टिआरसी विधेयक हुँदा 3टा दलका एमालेका, काङ्ग्रेस र माओवादीका 3 जना नेताहरूलाई जिम्मा दिएको थियो मान्यजीहरूलाई, र उहाँहरूले त्यो टिआरसी विधेयकमा सहमति दिए।
रमेश लेखक, जनार्दन शर्मा र महेश बोर्दोरा तीनजना नेता हुनुहुन्थ्यो कार्यदलमा।
नाम नलिनुहोस् न, ठिक छ, तपाईँले लिनु, मैले लिइनँ। 3 जनाले निकालेको निष्कर्षमा के भनेको छ भने यो चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घन भनेको के हो नि त भन्दा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा। यहीँ छ त हिंसा शब्द। एक, यदि यो हिंसा नभएको भए होला उहाँहरूले राज्यले हिंसा गर्यो भन्नु होला, भन्नुहोस् ठिकै छ, त्यसमा बहस गरौँला, राज्यले कति हिंसा गरेछ, सेना प्रहरीले कति हिंसा गरेछन्, माओवादीले कति ज्यादातिर हिंसा गरेछ, त्यसको हिसाब किताब निकालौँला होइन। माओवादीले आक्रमण नगरिकन सेना र प्रहरी आक्रमण गर्नु गएको छैन होइन। 52 सालमा माओवादीले जब पुलिस चौकीहरूमा आक्रमण गर्यो त्यसपछि बल्ल राज्यले प्रतिरक्षात्मक नीति लियो हो। त्यस कारणले माओवादी हिंसा त यहीँ भनेको छ नि उहाँहरूले, हिंसा भएको हुनाले त यो टिआरसी
तर त्यसलाई माओवादी मान्न तयार छैन नि त। 12 बुँदे सम्झौतादेखि तपाईँहरूले जसरी लोकतान्त्रिक आन्दोलन सुरु गर्नुभयो, त्यसपछि संविधान सभाबाट संविधान आयो र शान्ति सम्झौता हस्ताक्षर भयो, अहिले टिआरसी विधेयक पनि पारित भइसकेपछि फेरि पुरानो घाउलाई किन कोट्याउनु भयो तपाईँले?
नमाने मान्दैन नि। कहाँ कोट्याएको छ? उहाँहरूले लेखाएको कुरा भनेको छु मैले,
प्रचण्डले चुनौती दिनुभएको छ नि त योगेश भट्टराईलाई, हिंसा प्रमाणित गर्नुहोस् भन्नुभएको छ नि त माओवादीको नेताहरूले।
के चुनौती दिनुभएको छ? प्रमाणित भइसक्यो त, उहाँको प्रतिनिधिले सही गरेर प्रमाणित गरिसक्नुभयो कि हिंसा भएको थियो। त्यस कारण हिंसाबाट पीडितहरूलाई न्याय दिन टिआरसी विधेयक बनाइयो। त्यो टिआरसी विधेयकले तपाईँको चाहिँ कतिपयको सजाय चाहिँ नि कम गर्छ, कतिपयलाई कानुनी कारवाहीमा लान्छ, कतिपयलाई माफी दिन्छ। किन माफी चाहियो, किन सजाय कम गर्नु पर्यो त भन्दा हिंसा हिजो भएको थियो, मेलमिलापमा जानु पर्यो। हिंसा नभएको त होइन नि, हिंसा नभएको हामी किन यो गर्यौँ? हिंसा नभएको
होइन, तपाईँहरू मेलमिलापमा आउनुभयो, सहमति गर्नुभयो, एमालेको पनि त्यसमा भूमिका छ माओवादीलाई शान्ति प्रक्रिया ल्याउनको लागि।
त्यस कारण मैले भनेको के हो भने आजको माओवादी जो शान्ति प्रक्रियामा आउनुभयो प्रचण्डजीको नेतृत्वमा, त्यो प्रचण्डजीको एउटा ऐतिहासिक कदम हो भन्छु मैले, बुझ्नुभयो? त्यसमा फेरि म प्रशंसा गर्छु। तर हिजो उहाँले जे गर्नुभयो त्यो गलत थियो। हिजो उहाँले गरेको, आज उहाँले राम्रो गर्नुभयो भनेको मतलब हिजोको गलत कुरा पनि ठिक थियो भने होइन। हिजो हिंसा गर्नु गलत थियो, हिंसाको बाटो छोडेर उहाँ शान्तिको बाटोमा आउनुभयो, ठिक गर्नुभयो। जोसुकै मान्छेले यो गर्नु सक्दैन। त्यो प्रचण्डजीसँग त्यो एउटा स्टेटमेन्टसिप थियो र न गर्नुभयो, त्यत्रो पार्टीलाई ल्याउनु भयो नि त यो शान्तिको बाटोमा। नत्र बन्दुक बोकेका, हतियार बोकेका, जहाँसुकै लुटपाट गर्दै खान पल्केका ती उडनठेउला मान्छेहरूले प्रचण्डको लिडरसिप नमानेर विद्रोह गरेर पनि जान सक्थ्यो होला, कति त फुटेर गयो नि त। तर त्यो रिस्क बोकेर प्रचण्डजी त आउनुभयो नि त, त्यो त म मान्छु नि होइन। त्यो आजको प्रचण्डजीको योगदानलाई म मान्छु, उहाँलाई मेरो सम्मान पनि छ। तर हिजो त उहाँको नेतृत्वमा भयो नि यो सबै हिंसाहरू
तर त्यसको अब्जस लिन प्रचण्ड तयार हुनुहुन्न। मैले जे गरेँ परिवर्तनको लागि गरेँ, गणतन्त्रको लागि, संहिताको लागि, समावेशीको लागि, समानुपातिकको लागि।
होइन। पछि
यदि माओवादीले हतियार नउठाएको भए हाम्रो देशमा परिवर्तन असम्भव थियो अरे, राष्ट्र संस्था अन्त्य हुन्न थियो अरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथेन अरे।
त्यो उहाँ होइन, त्यो त उहाँको मान्यता हो। जस्तो उहाँहरूले हरेक दिन संसदमा हाम्रो महान गौरवशाली जनयुद्ध भन्नुहुन्छ नि, खै त हामीले आपत्ति गरेका छैनौँ, आपत्ति गरेका छैनौँ त। त्यो जनयुद्ध भन्ने शब्द कहाँ छ संविधानमा भन्दै हामीले नियापत्ति गरेका छैनौँ त। भन्नुहुन्छ त उहाँहरू दिनदिनै। एकजना मान्य माओवादीका दुई तिनजना मान्य हुनुहुन्छ, भाषण गरिसकेपछि लाल सलाम भन्नुहुन्छ। त्यो लाल सलाम भन्ने कहाँ छ संविधानमा भनेर न्यु खोजेको छैनौँ नि त हामी। त्यो उहाँको मान्यता हो भन्न दिनुहोस् न। हिंसा भन्ने मेरो मान्यता हो, म भन्छु नि।
तर तपाईँहरूले काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि तपाईँ माओवादीप्रति आक्रामक हुनुभयो।
तब त हामीले, तब त सुन्नु न, तब यहाँ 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 कम्प्लिट, यहाँ यहाँ सुन्नु यो कम्प्लिट, तब त हामीले सम्झौता गऱ्यौँ नि होइन। सम्झौता किन गर्नु पर्थेन त? सम्झौता गऱ्यौँ नि त। उहाँ पनि सम्झौतामा आउनुभयो, हामी पनि सम्झौता गऱ्यौँ नि त। हिजोका गलत कुराहरूलाई छोडेर सम्झौता गर्न आउनुभयो नि त उहाँ। हिजोको भारी बोकेर आउनु भएको छ, हिजोको भारी बोकेर आउनु भएको छ भने तपाईँ प्रचण्ड कामरेड गलत ठाउँमा जाँदै हुनुहुन्छ। प्लिज हिजोको भारी बिसाइदिनुहोस्।
त्यो भारीलाई अब यही टिआरसीले सम्बोधन गर्छ। अब त्यो हिजोका बखान गर्दै नहिँड्नु, हैन। कति मान्छेको यहाँ पीडा छ होला। माओवादी मलाई एउटा चिठी लेखाएको छ, अनलाइन खबरमा देखेँ एकजना बहिनीले, त्यो बहिनीप्रति मेरो सहानुभूति छ। तर तपाईँ मार्फत त्यो बहिनीलाई म सम्बोधन गर्न चाहन्छु कि तपाईँको बुवालाई सेनाले बेपत्ता पार्यो भनेर तपाईँले लेख्नु भएको छ। तपाईँको बुवालाई सेनाले बेपत्ता पार्ने कज के हो? कज एन्ड इफेक्ट हुन्छ नि, इफेक्ट पो त्यो हो त, कज के हो? माओवादी हिंसा होइन। माओवादी हिंसाले स्वयं माओवादीहरू बिचल्लीमा पऱ्यो नि त, परेनन्? माओवादी लडाकु महिलाहरू बलात्कृत भएनन्? कारण के हो? कजमा जानु परेन हामी। त्यहाँदेखि त्यो बहिनी जसले मलाई चिठी लेख्नुभयो, उहाँलाई म भन्न चाहन्छु कि बहिनी तपाईँले राम्रो मलाई सम्झाउनु भयो, ठिक छ, म खुसी छु तपाईँले सम्झाउनु भयो, होइन। तपाईँ जस्ता हजारौँ बहिनीहरूको, हजारौँ दिदीबहिनीहरूको काख रित्तिएको छ, सिन्दुर पुछिएको छ, त्यो के कारणले? त्यही हिंसाले हो।
एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन भयो, पार्टी एकता भयो, नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यतिखेर तपाईँहरूले पार्टीको विधानमा महान जनयुद्ध भनेर लेखिदिनु भयो। फेरि
महान जनयुद्ध लेख्यौँ, किन लेख्यौँ त भन्दा त्यसलाई छलफलमा लाने, होइन। उहाँहरूको त्यो दुईवटा पार्टी मिल्दाखेरि हामीले हाम्रा विचार पनि राख्यौँ, उहाँहरूले उहाँहरूका विचार पनि राख्यौँ, डालोमा ल्यायौँ नि। छान्न बाँकी थियो नि त, छान्न बाँकी थियो। छान्ने कहिले भनेको थियो? महाधिवेशनमा छानुला भनेको थियौँ नि। महाधिवेशन आइफुटिहाल्यो, महाधिवेशन आइफुट्यो नि। त्यसको मतलब हिजो एमालेप्रतिको उहाँहरूको टिप्पणी पनि यथावतै छ। म देखिरहेको छु टिप्पणी गरि नै रहनु भएको छ नि प्रचण्डजीले, प्रचण्डजीको पार्टीले संसदमा केपी ओलीलाई के भन्न बाँकी राख्नु भएको छ त उहाँले? आफै बोक्सी आफै झाँक्री भन्नुभयो अस्ति, होइन? खै त हामीले त्यो शब्दमा आपत्ति गरेनौँ त। केपी ओलीलाई भन्न के बाँकी राख्नुभयो अघिल्लो दिन? त्यसको भोलिपल्ट नै हो मैले जवाब दिएको, भन्नसम्म भन्नुभयो नि। उहाँको स्तरमा त म आएर जवाफै दिएको छैन है, त्यति तल झरेर त। मैले त सैद्धान्तिक कुरा गरेको हो कामरेड, तपाईँको कारणले यो चाहिँ भनौँ न माओवादी हिंसाले मुलुकलाई यति पछाडि धकेल्यो, होइन? अब नगरौँ त्यसो, अगाडि बढौँ, होइन? कम्बोडिया किन पोलपोटको कारणले पछाडि पऱ्यो? आज कम्बोडिया त राम्रो भएर आएको छ। 10 वर्ष चाहिँ सांस्कृतिक क्रान्तिको नाममा चिनले के गर्यो, त्यो कुरालाई छोडेर चिन अगाडि आएको छ, होइन? युद्धले यस्तै गर्छ, हिंसाले यस्तै गर्छ। आज सिरियामा त्यही भएको छ, युक्रेनमा त्यही भएको छ, तपाईँको चाहिँ इजरायल र गाजा क्षेत्रमा त्यही भएको छ। मान्छे चाहिँ शरणार्थी भएर हिँडेका छन्, होइन? हरेक मान्छे, तपाईँ म, हरेक मान्छे चाहिँ हिजो माओवादीको द्वन्द्वको पीडित होइनौँ हामी, हाम्रा परिवारहरू पीडित छैनन्।
होइन, धेरै किसिमका समस्याहरू थियो त्यतिखेर सशस्त्र द्वन्द्वमा, जनताहरू धेरै पीडामा थिए।
हामी सुन्नु न, हामी त सुन्नु न, हामी त भाग्यले बाँचेका मान्छे हौँ नि।
अब तपाईँलाई त माओवादीका नेताहरूले नक्कली माओवादी बनेर जनयुद्धमा बन्दुक बोकेर हिँड्ने पनि भने नि त। फेरि
त्यसमा मेरो यति मात्रै भनाइ छ, यस्ता बेतुकका कुरा गर्दै हिँड्नुको केही पनि अर्थ छैन। जसले भने ती मित्रलाई म के भन्न चाहन्छु भने संसदमा प्रस्ताव ल्याउनुहोस्, तपाईँकै संयोजकत्वमा एउटा समिति बनाऊ, एमाले बस्दैन, तपाईँ नै छानबिन गर्नुहोस् मेरो बारेमा, तपाईँ नै छानबिन गर्नुहोस्, माओवादीले नै छानबिन गर्नुहोस्, मैले हतियार तस्करी गरेँ कि मैले के गरेँ कि तपाईँ नै छानबिन गर्नुहोस्। त्यो छानबिन कति महिनामा टुङ्ग्याउनुहुन्छ? त्यति महिना म स्वत आफै निलम्बनको घोषणा गर्छु मलाई, तपाईँको छानबिनलाई। त्यो हिम्मत छ मसँग, त्यो इमान छ, बुझ्नुभयो? हामी तस्करी गरेर आएको होइनौँ, हामी ब्याङ्क लुटेर जमिन मुनि पैसा गाडेर आएका होइनौँ, सुन गाडेर आएका होइनौँ। आज त्यसको लडाइँ छ माओवादीमा। हिजोको सुन खै भन्दै खोजेका छन् नि माओवादी, माओवादीले नै खोजिरहेका छन्। रक्तचन्दनको तस्करी गर्ने मान्छे हौँ हामी। हेर्नुहोस् त 62-63को आन्दोलनपछि कति रक्तचन्दनको तस्करी भयो। गिटी बालुवाका सब ठेकदार त्यो तस्करी गर्ने माओवादी तल टोल टोलमा भएन। हामी त्यसरी आएको होइन। हेर्नुहोस्, हामी त यो झापाकालीन आन्दोलनको पृष्ठभूमिबाट आएका, यद्यपि झापा आन्दोलन हाम्रा केही उग्रवामपन्थी गल्तीहरू थिए, त्यसलाई हामीले सच्यायौँ, आत्मालोचना पनि गऱ्यौँ। त्यसपछि झापा आन्दोलनबाट आएको माले धारको विशेषता के हो भने यो जनतालाई तर्साउने, जनतालाई लुट्ने बाटोबाट आएको होइन, जनतासँग एकाकार भएर बसेर आएका हौँ हामी, होइन? माले आए, मालेका मान्छे आए भन्दाखेरि हामीलाई सत्कार गर्थे, माओवादी आए भन्दा मान्छे भागेनन्, भागे कि भागेन? यसबाट छुट्याउनु न हाम्रो व्यवहार।
त्यसमा म फेरि पनि तपाईँलाई भन्छु, मेरो बारेमा जति आरोप लगाएका छन् ती साथीहरूलाई मेरो भनाइ के छ भने तिमीहरू नै छानबिन गर, म स्वतः निलम्बित भइदिन्छु संसदबाट, तिमीहरूले छानबिन गरिन्छ, कति महिनामा रिपोर्ट दिन्छौ मेरो बारेमा देऊ र बेतुक्का कुरा नगर।
अब काङ्ग्रेस एमाले गठबन्धन बनिसके माओवादीसँग तपाईँहरूको सहकार्य टुटेकै हो, अब एकताको सम्भावना छ?
छैन।
तपाईँ त सबै कम्युनिस्टहरू एक हुनुपर्छ भनेर विगतमा बहस गरेको नेता पनि हो, वैचारिक बहस गर्न सक्ने नेता पनि तपाईँ।
हो हो, हामीले त्यो प्रयत्न गऱ्यौँ,
अब त्यो सम्भावना छ त माओवादी र एमालेको बिचमा सहकार्य एकता?
एउटै पार्टी बनाउने, यस्तो छ, एउटै पार्टी बनाउने हामीले प्रयत्न गऱ्यौँ होइन, त्यो टिकेन। त्यो टिकेन भन्नुको मतलब त्यो बाटो सिद्धियो भनेको होइन, त्यो जुन बाटोबाट गयौँ त्यो बाटोबाट भएन, अर्को बाटोबाट जानुपर्छ। अब अर्को बाटो के हो त भन्दा नेता नेता मिलायौँ हिजो, नेता मिलाएर पार्टी मिलाउन खोज्यौँ नि, नेताको भागबन्डा गरेर पार्टी मिलाउन खोज्यौँ, नेताको भागबन्डा मिलेन, जुङ्गाको लडाइँ भयो, सारा कार्यकर्ताले दुःख पाए, जनताले दुःख पाए, नचिताएको नसोचेको अस्वाभाविक घटनाहरू मुलुकमा भए, नेकपा विभाजन भयो। यो दुःखद कुरा हो हैन। आज यो मुलुकमा यो दुर्गति आउनुको एउटा कारण त्यो, त्यसकारण त्यो कारणका पछाडि को को नेकपाभित्र को कति जिम्मेवार छौँ त्यो हामीले पनि जिम्मा लिनु पर्ला हैन, सबैले लिनु पर्ला। तर अब बाटो बदलौँ कम्युनिस्ट एकताको भनेको मैले के हो भने अब नेता मिलाउनेतिर नलागौँ, अब जनता र कार्यकर्ता मिलाउनेतिर लागौँ।
त्यसो अब ठुल्ठुला नेता मिलेर मात्रै कम्युनिस्ट पार्टीहरू एक हुँदैन।
अब म ताप्लेजुङको प्रतिनिधि हुँ। ताप्लेजुङमा नेकपा समाजवादी र नेकपा माओवादीको जिल्ला कमिटी एमालेमा समाहित हुन्छ। पार्टी एकता भएन ताप्लेजुङमा? मैले त्यो प्रयत्न गर्छु नि। पाँचथरमा त्यही हुन्छ, दार्चुलामा त्यही हुन्छ, काठमाडौँमा त्यही हुन्छ। प्रचण्डजी त्यसको विरोध गर्नुहुन्छ, बसिरहनुहुन्छ, माधव नेपालजीले विरोध गर्नुहुन्छ, बस्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँ पुरानो पत्रकार पनि हो, कर्णालीमा के थियो 48को चुनावमा? एमाले थिएन, को थियो? नेमकिपा थियो। कम्युनिस्ट पार्टीकै नाममा थियो नि नेमकिपा, मादल चिन्ह लडिरहेको थियो। अब हामीले विचार गऱ्यौँ यो कर्णालीमा कसरी हाम्रो पार्टी फैलाउने होला, दुईवटा बाटो लियौँ। एउटा त हाम्रो पार्टीको धार पनि विकास गऱ्यौँ, अर्को नेमकिपामा भएका साथीहरूलाई हामीले पार्टीमा ल्यायौँ, समाहित गऱ्यौँ। सांसदै आउनुभयो नि, दिल्ली महतजी बितेर जानुभयो होइन, म उहाँलाई सम्झिन्छु होइन। विनोद शाह अहिले पनि हुनुहुन्छ, रङ्गनाथ जोशी, प्रेमबहादुर सिंह, तमाम तमाम त्यो बेलाका कर्णालीका भ्याटरन तपाईँको नेमकिपाका नेताहरू हामीले ल्यायौँ नि, हाम्रो पार्टीमा समाहित हुनुभयो उहाँहरू। आज नेमकिपा कर्णालीमा छैन, को छ? एमाले छ। नेमकिपा, कर्णालीको नेमकिपा र एमाले बिचमा पार्टी एकीकरण भएन त्यहाँ? भयो नि त। अनि नारायणमान बिजुक्से
तर कर्णालीमा अहिले एक सिट पनि छैन प्रतिनिधि सभामा एमालेको।
उसमा छैन, के भन्छ, प्रतिनिधि सभामा छैन होइन, आज छैन नि, भोलि हुन्छ नि। प्रदेश सभामा छौँ होइन, अहिले त गठबन्धन भयो,
प्रदेशको मुख्यमन्त्री पनि तपाईँको पार्टीको हुनुहुन्छ नि एमलाल कणेलजी।
हुनुहुन्छ। अब त्यो कुराको विरोध गर्नुभयो नेमकिपाको नारायणमान बिजुक्से दाइले, हे यो एमाले हाम्रा सब पार्टी खाइदियो भन्नुभयो, भन्दै गर्नुहुन्छ। अब भक्तपुरमा पनि कति साथीहरू चाहिँ नेमकिपा छोडेर हाम्रोमा आउनु भएको छ, आउनुहुन्छ। हो, भोलि भक्तपुरको नेमकिपा र सिङ्गो एमाले एकीकरण भएर भक्तपुरमा एउटै पार्टी बन्छ नि, कम्युनिस्ट पार्टी।
त्यसमा एमाले, माओवादी र नेपाल कम्युनिस्ट पार्टी यसको बिचमा सहकार्य पार्टी एकताको सम्भावना छ फेरि पनि।
हिजोको मोडलको पार्टी एकताको सम्भावना कम छ। नयाँ मोडलबाट पार्टी एकीकरणको प्रक्रियामा हामी ढोका खुल्लै छ।
तर प्रचण्डको भनाइ छ अब एमालेसँग एकता हुँदैन, सहकार्य हुँदैन।
उहाँको हुँदैन,
हलो त्यो ढोका बन्द गरिदिनु, च्याप्टर क्लोज भन्नुभयो।
उहाँको हुँदैन होला नि त। रुकुम रोल्पाको माओवादीको हुन्छ नि, जाजरकोटको माओवादी हुन्छ, कालीकोटको माओवादी हुन्छ, सिन्धुलीको माओवादी हुन्छ, उहाँले चुनाव लडेको गोर्खाको माओवादीको हुन्छ, उहाँको हुँदैन होला नि त। उहाँको हुँदैन भने उहाँले अलगै बस्नुहुन्छ, के फरक पऱ्यो त?
तर माओवादीका नेताहरूको भनाइ छ अब हाम्रो मुख्य शत्रु भनेको एमाले हो, टसल हुन्छ एमालेसँग।
घोषणै गरिसक्नुभयो।
देवगुरुङले त भनिसक्नुभयो सार्वजनिक रूपमा।
हामी त हाम्रो मुख्य दुश्मन माओवादी मानेका छैनौँ हामीले, हाम्रो त मुख्य दुश्मनै कोही छैन एमालेको। त्यस कारण हाम्रो अध्यक्षले एउटा प्रिन्सिपल बनाउनु भएको छ नि, याद छ तपाईँलाई, देशभित्र देश बाहिरको सन्दर्भमा छैन कसैसँग शत्रुता, छ सबैसँग मित्रता। हाम्रो अध्यक्षको लाइन छ नि त्यो। हाम्रो विदेश सम्बन्ध पनि कसैसँग शत्रुता छैन, मित्रता मात्रै छ भन्ने आधारमा हो। देशभित्र पनि शत्रुताको हिसाबले हामीले कसैलाई हेर्दैनौँ, मित्रताको हिसाबले हेर्छौँ होइन।
होइन, तपाईँ पार्टी एकताको पक्षमा हुनुहुन्थ्यो नि त। नेपालमा कम्युनिस्टहरू फुट्नु हुँदैन भनेर तपाईँले निकै लामो प्रयत्न पनि गर्नुभयो, कम्युनिस्ट पार्टी फुट्यो।
हो नि, गरेको हामीले।
एमाले एकतिर, माओवादी केन्द्र अर्कोतिर र माधव कुमार नेपालले त अर्को पार्टी खोल्नुभयो, नेपाल कम्युनिस्ट पार्टी। यस त्यतिखेर तपाईँ जस्तो एउटा प्रभावशाली नेता, तपाईँको कुरा न माधव नेपालले सुन्नुभयो न केपी शर्मा ओलीले सुन्नुभयो, तपाईँहरूको प्रस्तावलाई दुवै नेताले अस्वीकार गर्नुभयो। र आज पनि एमालेमा तपाईँहरू जस्तो नेता जो पार्टीको भविष्यको लागि र आफ्नो भविष्य र देशको लागि काम गरिरहनु भएको छ, तर 10 भाइको रूपमा तपाईँहरू फेरि पनि एमाले भित्र, यो 10 भाइ चाहिँ कहिलेसम्म रहन्छ क्या एमालेमा?
यो 10 भाइ त तपाईँसँग 100 पटक जवाफ दिइसक्यो होला, सबैसँग गर्दा 1 लाख पटक जवाफ होला मैले मात्रै, अरू 10 भाइका 9 भाइले कति पटक जवाफ दिए, अब यसको केही तुक छैन, हो त्यही केही तुक छैन।
केही तुक छैन। तर केपी शर्मा ओलीले तपाईँलाई 10 भाइकै रूपमा लिनु भएको छ भन्छन् मान्छेहरू।
छैन छैन, त्यो छैन होइन। पार्टीभित्र खास बेलामा कहिलेकाहीँ अन्तर्विरोध हुँदा त्यसका असरहरू देखिन्छन्, त्यसमा मैले फेरि अन्यथा मान्दिनँ, किनभने मैले राजनीतिका धेरै उतार चढाव देखेर आएको छु। सिपी मैनाली कमरेड महासचिव हुँदा हाम्रो पार्टीमा एउटा द्वन्द्व थियो, त्यो बेला मैले त्यति गहिराइमा बुझिनँ, तर सिपी मैनालीले पार्टी विरोधी गतिविधि गर्नुभयो भनेपछि हामी उहाँको विपक्षमा लागेका थियौँ होइन। त्यो गहिराइमा मैले बुझिसकेको थिइनँ, 38-39 सालको कुरा हो यो। त्यसपछिका पार्टीभित्रका हरेक अन्तर्विरोधमा मैले बुझेरै आफ्नो धारणा बनाएको छु, 1000 पटक सयौँ पटक यस्ता अन्तर्विरोधमा भाग लिएको छु होइन। त्यसो हुँदा अन्तर्विरोधका कारणले कहिलेकाहीँ के हुन्छ भने पार्टीभित्र सम्बन्धहरू नसोचेको ढङ्गले बन्छन्, बिग्रिन्छन् होइन, बन्छन् पनि बिग्रिन्छन् पनि, त्यो स्वाभाविक हो। त्यसलाई मैले अन्यथा रूपमा लिन्न। जति बेला हाम्रो नेकपाभित्र अन्तर्विरोध चल्यो त्यो बेला प्रचण्ड कामरेडलाई कुनै मौकामा तपाईँले सोध्न पाउनुभयो भने सोध्नु होला, म एउटा त्यो व्यक्ति थिएँ, अरू पनि हुनुहुन्थ्यो, म पनि एउटा त्यो व्यक्ति थिएँ। प्रचण्डलाई जहिले पनि गएर केपी ओलीसँग यो फाइनल अन्तर्विरोध नगर्नुहोस् भन्ने मान्छे म हो। जति बेला मैले बाहिरबाट हेर्दा माधव नेपाललाई साथ दिएको देखिन्थ्यो होइन। माधव नेपालले संसदमा अविश्वास प्रस्ताव ल्याउन सांसदहरूको हस्ताक्षर चलाउनु भयो, मैले गरिनँ। उहाँलाई भने यो गर्नु हुँदैन, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई संसदमा अविश्वास प्रस्ताव लाने भनेको त कसको समर्थनमा? काङ्ग्रेसको समर्थनमा मात्रै पास हुन्छ। नेकपा एक्लैले त, माधव नेपालले त बहुमत पुर्याएर त अविश्वास प्रस्ताव त प्रधानमन्त्रीलाई पास गर्न सक्नुहुन्न। अनि हाम्रो पार्टीको प्रधानमन्त्री हटाउन कसलाई साथ लिनु पर्यो भन्दा अर्को पार्टीलाई साथ दिनु पर्यो। यो खालको अनैतिक काम गर्नुहुन्न कामरेड भनेर मैले माधव नेपालको कोटेश्वर घरमा गएर भनेको छु, सोध्नु होला कुनै दिन। प्रचण्ड कामरेडलाई भनेर तपाईँ त अध्यक्ष हो, दुईवटा अध्यक्ष छ हाम्रो, अर्को अध्यक्ष र तपाईँ अध्यक्षको बिचमा अन्तर्विरोध हुन्छन्, तर फाइनल गेम नगर्नुहोस् होइन, फाइनल गेम नगर्नुहोस्। जब प्रचण्ड र केपी ओली चाहिँ लड्छन् भने बाँकी के हुन्छ त्यहाँ? केही पनि हुँदैन नि। त्यहाँदेखि उहाँलाई मैले भनेको मान्छे हुँ। उहाँले के भन्नुहुन्थ्यो, होइन माधव नेपालका साथीहरू आएर मलाई चाहिँ छोड्नुहुन्न यो केपी ओलीलाई, छोड्नुहुन्न यो केपी ओलीलाई भन्छन् धेरैले, तपाईँ चाहिँ यस्तो भन्नुहुन्छ। मैले भने हेर्नुहोस् कामरेड, मैले सत्य कुरा भने हो। जब दुईवटा भाले भाले लडेपछि अनि के गर्ने, अरू मान्छेको बिजोग हुन्छ, त्यहाँदेखि यो नलड्नुहोस् भने हो। तर दुर्भाग्यवश संसद विघटनको ठाउँमा पुग्यो होइन। त्यो संसद विघटनको कुरा होइन मैले समर्थन गरिनँ, त्यो सबैलाई थाहा छ। अब त्यसको बहस आज हिजोकै शैलीबाट गर्न आवश्यक छैन, किनभने त्यस सम्बन्धमा सर्वोच्च अदालतले एउटा व्याख्या गरिसकेका छ, परिस्थिति अन्त गइसकेका छ, चुनाव भएर अर्को संसदमा हामी आइसकेका छौँ, अब बनिसकेका छौँ भनेपछि अब त्यसलाई हिजोकै भनौँ न, हिजो 77 सालकै लेभलमा छलफल गर्न आवश्यक छैन।
काङ्ग्रेस एमाले गठबन्धन बनिसक्यो अब त तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ।
मैले त्यसमा समर्थन नगरेकै हो प्रधानमन्त्रीको कदमलाई राइनाम दिएको हो। दोस्रो, मैले पार्टी विभाजनको बेला होइन, म त जानु पर्थ्यो नि त प्रचण्ड र चाहिँ माधव नेपालसँग साथमा लागेर, म गइनँ नि त, हामी गएनौँ नि, म मात्रै होइन, हामी गएनौँ। किन गएनौँ? त्यो जङ्चरमा फेरि पार्टी विभाजन गर्नु गम्भीर गल्ती थियो, गल्ती हुन्थ्यो, अन्तर्विरोधहरू हुन्थे, असहमति हुन्थे, पार्टीभित्र राख्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। यहाँसम्म कि 10 बुँदे सहमति, जसलाई 10 भाइ भनिन्छ, त्यो 10 बुँदे सहमति थियो। त्यो 10 बुँदे सहमति केपी कमरेड र माधव कमरेडको बिचमा गराउँदाखेरि केपी ओलीले लास्टमा ल ठिक छ नि त, म माधव नेपाललाई अध्यक्ष मान्छु, दुईवटा अध्यक्ष बनाएर जाउँ, महाधिवेशन गरौँ भने हो नि त केपी ओलीले। त्यो प्रस्ताव माधव नेपालले किन मान्नु भएन? 10 बुँदे सहमति गर्दा राति 11 बजे सही भएको हो, तर त्यो सही गर्नु अगाडि एक एक माधव नेपाललाई देखाएको छ नि त, भीमरावलजी र घनश्याम भूषालजी गएर एक एक देखाएको छ। भीमरावलजीले पढेर सुनाउनु भएको छ माधव नेपाललाई, घनश्यामजीले घरमै गएर ल यो गर्ने भयो, यो के गरौँ भन्दा एउटा के शब्द उहाँले थप्नुभयो, त्यो शब्द आएर यहाँ थपियो अनि सही भएको हो नि 10 बुँदेमा। बिहान 5 बजे नउठ्दै फेसबुकमा माधव नेपालले के लेख्नुभयो? गम्भीर धोका भयो भनेर लेख्नुभयो। राति 11 बजे सही गर्नुहोस्, ठिक छ, अब यही बाटोबाट जाने भन्नुभयो। बिहान 5 बजे अर्को निर्णय गर्नु। अनि यस्ता सबै निर्णयमा म पछि लाग्न सक्छु त? मेरो विवेक छैन, मैले बुझेको छैन।
किन तपाईँले माधव कुमार नेपाललाई धोका दिएर केपी शर्मा ओलीतिर जानुभयो नि त्यतिखेर त।
धोका दिएकै होइन, उहाँले धोका दिनुभयो नि हामीलाई। पार्टी विभाजन नगर्ने, 10 बुँदे सहमति मार्फत पार्टी एकतालाई अगाडि बढाउने, त्यस सन्दर्भमा केपी ओलीले माधव नेपाललाई अध्यक्ष प्रस्ताव गरेको, त्यो अध्यक्षको प्रस्ताव बोकेर जानुभयो विष्णु पौडेलजी, भीमरावलजी, को को जानुभयो, सुभाषजी, सुभाष दाई, उहाँले लत्याउनु भयो। माधव नेपालजी, माधव एउटा कुरा त सुन्नुहोस्,
अब ती दिन सम्झनुको विकल्प छैन तपाईँको, सम्झेर बस्ने त हो नि। अब एउटा कोर्समा त मुलुक अगाडि बढिसक्यो, नयाँ कोर्समा आइसक्यो।
मैले त माधव नेपाल सुन्नु न, मैले त माधव कमरेडलाई यो सम्म भनेको, कमरेड तपाईँले केही नमाग्नुहोस् केपी ओलीसँग, नमागौँ, हामी कसैले नमागौँ, हाम्रो पार्टी हो एमाले, त्यहाँ बसौँ, काम गरौँ। यो पद माग्न आयो भन्ने किन बनाउनुहुन्छ? नमाग्नुहोस्। अध्यक्ष केपी ओलीले विवेकसम्मत ढङ्गले जे जिम्मा दिनुहुन्छ त्यही गरौँ, होइन? त्यहाँ कार्यकर्ताहरूले भोलि होइन एउटा नेतृत्वमा हामीलाई पनि त रोज्नु होला नि भनेर मैले माधव नेपाललाई कतिपल्ट भनेँ नि त, तर उहाँले त मान्नु भएन। दुर्भाग्यपूर्ण पार्टी विभाजन गरेर जानुभयो। आज कहाँ छ त उहाँको हालत? किन गर्नुभयो? उहाँको आफ्नो
माधव कुमार नेपालसँग तपाईँ भेट्नुहुन्न, कुराकानी गर्नुहुन्न,
संसदमा नमस्कार गर्छु, भेट्छु, छैन
घर जानुहुन्न कोटेश्वरमा? त्यति राम्रो मित्रता थियो तपाईँको माधव कुमार नेपालसँग, वामदेव गौतमसँग।
होइन। एउटा त उहाँसँग मैले संवाद गर्नुपर्ने मेरो जिम्मेवारी नै मलाई दिएको छैन, म किन त्यसै फेरि जिस्क्याउन गए जस्तो हुन्छ होइन। होइन, भोलि सँगै बस्नुपर्ने भयो, कुराकानी गर्नुपर्ने भयो, ल कुरा गर्नुहोस् भनेर हाम्रो पार्टी अध्यक्षले मलाई भन्नुभयो भने म जाउँला। अहिले म त्यतिकै किन जाने उहाँलाई, होइन, बिथोल्न किन जाने उहाँलाई, होइन?
तर केपी शर्मा ओली पनि जानुभयो नि त कोटेश्वरमा, माधव कुमार नेपालको निवासमा गएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएकै हो नि।
जानुभयो नि, जानुभयो। म तपाईँलाई आज एउटा कुरा खोलिदिन्छु होइन। यो माधव केपी कमरेड र माधव कमरेडको बिचमा पहिलो संवाद म्यारियट होटलमा भएको थियो। त्यो पहिलो संवाद गराउने पृष्ठभूमि म र पृथ्वी सुब्बा गुरुङले बनाएका हौँ। चैते दसैँको दिन हामी सँगै खाना खायौँ। उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो पोखराको, गण्डकीको। उहाँले मलाई भन्नुभयो, ए साथी यस्तै टाढा टाढा बसेर हुँदैन, कुरा गर्नुपर्छ भन्नुभयो। मैले कोसँग कुरा गर्ने भने, अध्यक्षसँग कुरा गर्नु पर्यो, प्रधानमन्त्रीसँग भन्नुभयो। खै भेट्ने टाइमै हुँदैन, कसरी कुरा गर्ने भने मैले, म मिलाउँछु भन्नुभयो। उहाँले टाइम मिलाउनु भयो, उहाँ पोखरा जानुभयो। मैले केपी कामरेडलाई गएर बालुवाटारमा भेटेँ माथिल्लो तलामा। मैले भने कामरेड कुरा गर्नुहोस् माधव नेपालसँग, मसँग ह्यान्ड्स फ्री गरेर उहाँले कुरा गर्नुभएको छ माधव नेपालसँग। यस्ता कुरा कुनै बेला किताबमा लेख्नुपर्छ। त्यसपछि होइन, अनि केपी ओलीले कुरा गर्नु पर्यो नि भन्नुभयो। कहाँ कुरा गर्ने भन्नुभयो, बालकोटमा आउनुहोस् भन्नुभयो केपी ओलीले। म त आउँदिनँ बालकोट त तपाईँको भन्नु, उहाँको स्वभाव त्यस्तै छ नि माधव नेपालको। अनि त्यसपछि कुराकानी हुँदै हुँदै जाँदाखेरि म्यारियट होटलमा कुरा भएको होइन। म पार्टी एकताको पक्षमा थिएँ नि, दुर्भाग्य भएन।
अब त एकता त असम्भव भयो नि त। अब त पार्टी नै फुट्यो, चारवटा भयो नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा, वामदेवको, माधव नेपालको, प्रचण्डको, केपी शर्मा ओलीको।
तर भएन भन्दैमा अब यसो सुन्नु न, भएन भन्दैमा एउटा त्यही त, भएन भन्दैमा एउटा क्रान्ति गर्ने मान्छेले बिलौना गएर कविता मात्रै त लेख्दैन नि, नयाँ बाटो खोज्छ नि। मैले भने अब नयाँ बाटोबाट पार्टी एकता हुन्छ
अब नयाँ बाटोबाट नयाँ सिराबाट पार्टी एकता हुन्छ।
हुन्छ। अघि बताएँ नि मैले, पार्टीहरू कमिटीहरू मर्ज हुन्छन्। बागलुङमा अस्ति मर्ज भयो त, समाजवादीको सम्पूर्ण कमिटी एमालेमा आयो। भोलि अर्को जिल्लामा आउँछ, अर्को जिल्लामा आउँछ। झन्डै 40-45 जना माधव नेपालको केन्द्रीय सदस्य त एमालेमा आइसक्नुभयो त। माओवादी कामरेडहरू एमालेमै हुनुहुन्छ त। यसरी हुन्छ कि पार्टी एकता?
योगेशजी, तपाईँ र रामकुमारी झाँक्रीको सम्बन्धको कुरा गर्दाखेरि गजबको छ, राम्रो सम्बन्ध छ, राजनीतिक सम्बन्ध। रामकुमार झाँक्रीले तपाईँको नाम लिने बित्तिकै रुनुहुन्छ, किन हो?
उहाँ अलिक भावुक मान्छे हो रामकुमारीजी होइन, एउटा राम्रो महिला नेत्री हो, म प्रशंसा गर्छु। विद्यार्थी आन्दोलनबाट आएको लडाकु मात्रै होइन कि पढे लेखेको पनि मान्छे हो, बुझेको पनि मान्छे हो, प्रष्ट बोल्नुहुन्छ। हामीभन्दा पनि कतिपय कुरा उहाँ प्रष्टसितले बोल्नुहुन्छ। यो तल मासले, यो तल मान्छेले के भन्छन् भन्ने कुरासँग त्यति वास्ता गर्नुहुन्न, उहाँले आफ्नो कुरा भन्नुहुन्छ प्रष्टसित होइन, प्रष्टसित भन्नुहुन्छ। उहाँलाई त्यो पार्टी विभाजनको बेला मैले धेरै जोड गरेको, उहाँ मान्य हुनुहुन्थ्यो त्यो बेला, कमरेड तपाईँ नजानुहोस्, यो नगर्नुहोस्, तपाईँ हामी जस्तो युवा मान्छेहरूले त्यता लागेर हुँदैन।
तपाईँले एमालेमै रहनको लागि आग्रह गर्नुभएको थियो रामकुमारी झाँक्रीलाई,
एमालेमै बसौँ, एमालेमै प्लेटफर्म छ। आज केही हेप्पिन्छौँ होला हामी, होइन, तर सधैँ त्यस्तो हुँदैन, होइन। अध्यक्षसँग हाम्रो केही मनमुटाव छ, अध्यक्ष पनि सधैँ त्यस्तो पक्कै पनि हुनुहुन्न। उहाँले पनि त परिस्थिति बदलिएपछि बदल्ने ढङ्गले सोच्नु होला। हामीले पनि अध्यक्षका बारेमा के के टिप्पणी गरेका छौँ, अध्यक्षले पनि हाम्रो बारेमा टिप्पणी गर्नुभएको छ। हिजोको तनावपूर्ण अवस्थामा यो भएका हुन्, अब एउटा मित्रतापूर्ण अवस्थामा जाँदाखेरि हामी जाउँ, केपी ओलीसँगै सहमति गरेर जाउँ भनेर रामकुमारीजीलाई मैले धेरै भने हुँ। मैले धेरै मान्छेलाई भनिनँ, तर रामकुमारी लगायत केही साथीहरूलाई मैले किन भने उहाँहरूको भविष्य चाहिँ धेरै राम्रो थियो, छ, आज पनि छ, सकिएको छैन। त्यही कारणले म आज पनि भन्छु कि रामकुमारीको लागि उपयुक्त पार्टी एमाले नै हो।
तपाईँले पहल गर्नु भएको छैन एमालेमा ल्याउनको लागि रामकुमार झाँक्रीलाई?
कहिलेकाहीँ हाम्रो गफ हुन्छ, चिया खान्छौँ, कफी खान्छौँ, दाई भन्नुहुन्छ, बहिनी भन्छु,
दाजुबहिनीको सम्बन्ध राम्रो छ, तर एमालेमा ल्याउनु तपाईँले सक्नु भएको छैन।
आउनु होला ढिलो चाँडो, किनभने अब त्यो समाजवादीमा पनि उहाँलाई कुनै सम्मान भइरहेको छैन, उहाँलाई त्यहाँ कम्फर्टेबल फिल मैले गरेको छैन। उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि
अन्तर्वार्ता रुनुभयो तपाईँलाई सम्झेर, किनभने एमालेमा बसेर अब रामकुमार झाँक्री अहिले मन्त्री बन्न सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो, नसके पनि के हुन्थ्यो त, ठुलो पार्टी थियो, एउटा सम्मानजनक जिम्मेवारी हुन्थ्यो। सबै मान्छे त मन्त्री छैनन् नि, छन् र होइन? कोही मान्छे यहाँ नेपालमा 17-18 पटक पनि मन्त्री भयो होइन,
सरसिंह भण्डारी अहिले पनि मन्त्री हुनुहुन्छ नि, थाहा छैन, जनतालाई थाहा छ।
नाम नलिनु न। अब उनीहरूको बारेमा उनीहरूको चाहिँ आफ्नै खालको कुरा होला, कोही मन्त्री नै छैनन् र पनि त मान्छे पपुलर छन्, काम गरिरहेका छन् होइन। म एकपटक भएँ जम्मा 15 महिना, म पनि त जिउँदैछु, अर्को पनि त जिउँदैछ भनेपछि यहाँ
तर यसबाट त मन्त्री पनि हल्ला त व्यापक रूपमा थियो त।
त्यो तपाईँले चलाइदिएको होला भने
जनताले भन्यो योगेश भट्टराई मन्त्री बन्नुपर्छ, राम्रो काम गर्ने मान्छे।
जनताले अलिअलि, जनता भन्नाले अब सोसल मिडियामा अलिअलि यतिको मान्छे भयो हुन्थ्यो भन्ने थियो होला। आउँछ, पालो आउँछ, छलफल गर्दै जान्छ।
तर प्रधानमन्त्री तपाईँलाई यसपटक पनि मन्त्री बनाउनु भएन, 10 भाइबाट कोही पनि मन्त्री बनेन।
अब यो 10 भाइ र 90 भाइको खोइ छैन के, 10 भाइ र 90 भाइ भनेर जहिले पनि त्यो एमालेमा चाहिँ नि त्यो छेस्का घुसाइरहने काम किन गर्नु पर्यो?
अब एमाले एक भइसक्यो,
एमाले एक छ, तिनवटा कुरामा एक छ। म तपाईँलाई बताउँछु है, एमाले तिनवटा कुरामा एक छ।
बुदागत रूपमा व्याख्यान गरेको।
नम्बर 1, यसको सिद्धान्तमा एक छ, जनताको बहुदलीय जनवाद। एक, यो पार्टी सङ्गठन सुदृढ गरेर आउने 84मा नेकपा एमालेलाई बहुमत दिलाउने कुरामा एक छ। नम्बर 3, आजको दिनमा केपी ओलीको नेतृत्वमा एक छ। यी तिनवटा कुरा हो।
तर तपाईँहरू विद्यादेवी भण्डारीलाई फेरि पनि एमालेमा भित्र्याउने, पार्टी अध्यक्ष बनाउने गाईगुई हल्ला,
उहाँ कहाँ टाढा जानुभएको छ र भित्र आउने कुरा गर्नुभएको छ, कहाँ जानु?
एमालेकै सदस्य हो र विद्यादेवी भण्डारी।
भावनात्मक हिसाबले एमालेमा त हुनुहुन्छ नि उहाँ,
त्यसो एमालेको नेतृत्वमा विद्यादेवी भण्डारी पुग्न सक्नुहुन्छ, एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ,
होइन? अहिले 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 एमालेको बहस त्यहाँ पुगेको छैन र एमालेको दिमागलाई त्यसरी भाँड्दै हिँड्नु पनि आवश्यक छैन।
एमालेको अध्यक्ष बन्न सक्ने सम्भावना के छ?
आवश्यक पऱ्यो भने एमाले भित्र छलफल हुन्छ, हाम्रो अध्यक्षले छलफल गर्नुहुन्छ, त्यो पार्टीको हितमा छ, मुलुकको हितमा छ भने सायद अध्यक्षले नै प्रस्ताव गर्न सक्नुहुन्छ।
केपी शर्मा ओलीले पनि विद्यादेवी भण्डारीलाई अध्यक्षको लागि प्रस्ताव गर्न सक्नुहुन्छ, त्यसमा तपाईँहरूको असहमति रहँदैन।
त्यो के अस्वाभाविक छ हो? होइन, अब यो नगरौँ, अरू नै ढङ्गले अगाडि जाउँ भन्ने हो भने पनि त्यसरी नै हामी जान्छौँ। त्यस कारण उहाँको नाममा धेरै बहस विवाद गर्नुपर्ने आवश्यकता छैन र उहाँ जतिको मान्छे आउँदाखेरि एउटा भद्र सहमतिका साथ नै आउनुपर्छ, आउनुहुन्छ, आउनुभयो भने है, म आउनुहुन्छ भन्नु पनि होइन, आउनुभयो भने मैले अहिले त्यो बुझाएको छ, किनभने यो विषयमा मैले अध्यक्षसँग अलग्गै कुरा पनि गरेको छैन, बैठकमा अध्यक्षले यो विषयमा कुनै एजेन्डा पनि भन्नुभएको छैन।
एमालेको राजनीतिमा आउनुभयो भने, फर्किनुभयो भने, अध्यक्ष बन्नको लागि तयार हुनुभयो भने,
पूर्व राष्ट्रपति विद्या भण्डारीजीसँग मैले यस विषयमा छलफल गरेको छैन, उहाँलाई यस विषयमा भेटेको छैन, होइन। त्यहाँदेखि अहिले मैले उहाँहरूको ओपिनियन के छ, विचार के छ भन्ने बुझेको छैन। तर तपाईँलाई एकदमै दुईवटा कुरा चाहिँ म बताइदिन्छु। यदि उहाँ आउनुभयो भने होइन, पार्टीमा अध्यक्षको रूपमा आउनुभयो, नेतृत्वको रूपमा आउनुभयो, आउनुहुन्छ कि आउनुहुन्न त्योभन्दा पहिले हामी छलफल गर्छौँ, होइन। आउनु ठिक छैन भन्ने भयो भने त्यो च्याप्टर क्लोज हुन्छ, होइन। आउने कुरा स्वाभाविक हो भन्ने ठाउँमा हामी पुग्यौँ भने, हामी पुगेका छैनौँ, हाम्रो एजेन्डै प्रवेश गरेका छैनौँ, त्यहाँ पुग्यौँ भने हाम्रो अध्यक्ष केपी ओलीको प्रस्तावमा हुन्छ। ल, यति कुरा भनिदिन्छु तपाईँ।
आज एमालेमा सर्वैसर्वा भनेको केपी शर्मा ओली हो, उहाँको विकल्प छैन।
पार्टी अध्यक्ष हो नि,
उहाँले जे भने त्यही हुन्छ एमालेमा।
जे भन्यो जेसुकै त कहाँ भन्नुहुन्छ त उहाँले, चाहिने कुरा नै भन्नुहुन्छ, चाहिने कुरा भन्नुहुन्छ र त त्यो कुरा मान्छौँ नि हामी।
तर केपी शर्मा ओलीले सुन्नुहोस् है,
यदि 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 उहाँले भनेको कुरा ठिक छैन भन्ने हो भने बैठकमा यो ठिक छैन कामरेड, बदलौँ भन्छौँ। यही बैठक चल्दैछ हाम्रो पोलिट ब्युरोको, यहीँ प्रस्ताव पेस भएको प्रस्तावमा सचिवालयमा छलफल गर्दा यो चाहिँ ठिक छैन कामरेड भनेर मैले भने, अरू साथीहरूले पनि भन्नुभयो। अहिले आज पेस गरेको प्रतिवेदनमा त्यो हटेर आएको छ भनेपछि
केपी शर्मा ओली फ्लेक्सिबल हुनुभयो है पछिल्लो समय, नरम।
खै अब नरम हुनुहुन्छ कि कडा हुनुहुन्छ कि? नेता भनेको फ्लेक्जिबल हुन्छ, रिजिड पनि हुन्छ, आवश्यकता अनुसार हुन्छ नि। कस्तो स्वभाव भन्ने कुरा।
तर बाहिर एउटा चर्चा छ, केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिदिनु भयो। त्यसमा विद्यादेवी भण्डारीलाई बनाउन चाहनुहुन्छ कि डाक्टर आरजु देउवालाई? अहिले बहसको विषय भएको छ क्या, को होला त भावी महिला प्रधानमन्त्री, विद्यादेवी भण्डारी कि डाक्टर आरजु देउवा?
हेर्नुहोस्, महाभारतमा एकजना सञ्जय भन्ने पात्र छन्, म त्यो सञ्जय होइन। सञ्जय भन्ने पात्र तपाईँलाई थाहा छ? म बताइदिन्छु। धृतराष्ट्रलाई महाभारत कुरुक्षेत्रमा के के भयो, के के हुँदैछ भनेर सञ्जयले यहाँ बसेर बताएको हो नि हस्तिनापुरमा। सञ्जय आफै फिल्डमा त गएको होइन, तर यहाँ कर्णले यसरी लड्दैछन्, धृतराष्ट्रले ऊ त्यो अर्कोले अर्जुनले यसरी बाण हाने, फलानुको वध यसरी भयो भनेर यसो आँखा चिम्लेर सञ्जयले एकछिन हेरेपछि त्यहाँ देख्छन् होइन, अनि धृतराष्ट्रलाई त्यो बताइदिन्छन्। अब म सञ्जय त होइन नि, कसरी बताउँछु मैले भोलिको कुरा?
तर आशय केपी शर्मा ओलीको विद्यादेवी भण्डारीलाई नै प्रधानमन्त्री बनाउनु होला नि त होइन? तपाईँलाई के लाग्छ?
खै मैले त्यो डेप्थमा तपाईँ यति गहिराइमा जानु होला भन्ने सोचेको थिएन, मलाई त्यो गहिराइमा पुगेको छुइनँ म। अर्को 3-4 महिना 5-6 महिनापछि तपाईँकोमा आउँदाखेरि अलिकति यस विषयमा म बुझेर आउँला।
त्यसो एमाले भित्रको कुरा गर्दाखेरि शङ्कर पोखरेल भन्नुहुन्छ अब टु पार्टी सिस्टममा जानुपर्छ, कङ्ग्रेस एमाले नै देशको लागि अब मूल राजनीतिक शक्ति हुनुपर्छ मुख्य।
टु पार्टी सिस्टम भन्ने सिद्धान्त होइन, सिद्धान्त हुँदैन। टु पार्टी सिस्टम भनेको व्यवहार हो। हाम्रो महासचिवले व्यवहारमा यस्तो भयो हुन्थ्यो भनेर भने हो र त्यो व्यवहार त्यस्तो बनाउन उहाँले प्रयत्न गरेको हो, प्रयत्न गर्नुभएको छ, हामीले सबैले गरेका छौँ। तर एमाले बहुदलीय जनवादको पक्षमा छ। बहुदलीय जनवाद भनेको बहुपार्टी सिस्टम हो। बहुपार्टी सिस्टम भनेको अभ्यासमा दुई पार्टी पनि हुनसक्छ,
तर शङ्कर पोखरेलले मसँग पनि भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा टु पार्टी सिस्टममा जाँदाखेरि काङ्ग्रेस एमाले नै अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन भन्नुभयो।
होइन? त्यही त संविधान बुझ्यो त,
उहाँले त व्यवहारमा उतारिदिनु भयो, काङ्ग्रेस एमाले गठबन्धन बनाइदिनु भयो, रातारात केपी शर्मा ओलीलाई प्रधानमन्त्री पनि बनाइदिनु भयो।
त्यही त गर्नुभयो, राम्रो गर्नुभयो। तर अब भन्नु न, संविधानमा बहुदलीय व्यवस्था भन्ने लेखिन्छ कि दुई दलीय व्यवस्था भन्ने लेखिन्छ त? भन्दा बहुदलीय व्यवस्थै लेखिन्छ नि। दुई दलीय व्यवस्था भन्ने संविधान त कहीँ पनि हुँदैन नि। कि त एक दलीय हुने भयो पहिले हाम्रो पञ्चायत जस्तो, होइन? अब अभ्यासमा जाँदा दुई दलीय हुनसक्छ नि, रिपब्लिकन र डेमोक्रेट भने जस्तो अमेरिकामा, होइन? तपाईँको यहाँ बेलायतमा चाहिँ कन्जर्भेटिभ र लेबर भने जस्तो अभ्यासमा दुईवटा पार्टीहरू अगाडि आउन सक्छन्। त्यसमा केही थ्रेसहोल्डको कुरा होला, केही चाहिँ अरू चाहिँ प्रतिशतको कुराहरू होलान्। यो सबै त के छ भने एमालेको स्थान कहाँ हुन्छ भनेर संविधानमा लेखिँदैन। एमाले संविधान मान्छ, संविधान मानेपछि उसले चुनावमा भाग लिन्छ, चुनावमा भाग लिएपछि एमालेका एजेन्डा, नेतृत्व, सिद्धान्त मन पर्यो भने जनताले भोट दिन्छन्। कति भोट दिन्छन्? कहिले 36 लाख दिन्छन्, कहिले 27 लाख दिन्छन्। 36 लाख दिँदा एमाले कहाँ थियो, 27 लाख दिँदा एमाले कहाँ छ? भोलि फेरि हामी 36 लाख ल्याउँछौँ, 40 लाख ल्याउँछौँ, त्यसमा एमाले त्यहाँ पुग्छ। कङ्ग्रेसले 30 लाख ल्याउला, ऊ अपोजिसनमा बस्छ। अरूले कम कम ल्याउलान्, थोरै सिट हुन्छ। मूलत अभ्यासमा दुई पार्टी हुन्छ, एमाले सरकारमा हुन्छ, कङ्ग्रेस अपोजिसनमा हुन्छ। कस्तो राम्रो हुन्छ त्यो।
अब एमालेमा उत्तराधिकारी को त? शङ्कर पोखरेल कि विष्णु पौडेल? केपी शर्मा ओलीको?
हाम्रो पार्टीमा उत्तराधिकारी भन्ने व्यवस्थै छैन, राजतन्त्रमा हुन्छ उत्तराधिकारी।
शङ्कर पोखरेल विष्णु पौडेलको कुरा गर्दाखेरि, तुलना गर्दाखेरि राम्रो योग्य र सक्षम को त पार्टीभित्र?
दुवैजना योग्य हुनुहुन्छ नि, उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ।
पार्टी कसले हाँक्ला केपी शर्मा ओली पछि दुईजनामा,
अब केपी ओलीपछि पार्टीमा प्रतिस्पर्धा हुन्छ, किनभने समान दौतरीहरू छन् धेरै, होइन?
विष्णु पौडेल कि शङ्कर पोखरेल?
समान दौतरीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, जसले जित्छ उसले पार्टी चलाउँछ, उसको नेतृत्वमा हामी सबै जान्छौँ।
तर टक्कर छ नि त विष्णु पौडेल र शङ्कर पोखरेलको बिचमा पार्टीभित्र प्रतिस्पर्धा छ, द्वन्द्व छ, विवाद छ।
के फरक भयो त? टक्कर भयो भने भोलि दुइटै अध्यक्ष उठ्नु होला नि। मानौँ न केपी कमरेडले चाहिँ नि अवकाश लिनुभयो, उहाँले छोड्नुभयो, अब म रिटायर लिएँ भन्नुभयो भने महाधिवेशनमा विष्णु पौडेल र शङ्कर पोखरेल उठ्नुभयो दुईजना भने महाधिवेशन प्रतिनिधिले उहाँहरू दुईवटा मध्ये एउटालाई भोट हाल्छ।
अनि ईश्वर पोखरेलको सम्भावना छैन एमालेमा, च्याप्टर क्लोज भइसक्यो।
तेस्रो व्यक्ति उहाँको नाम लिनु भएन र मैले नलिएको, उहाँ पनि त हुनुहुन्छ, म पनि छु नि होइन।
तपाईँको मित्र पनि, तपाईँको नेता पनि त हो ईश्वर पोखरेल,
त्यहाँ भोलि एमालेमा चाहिँ दुईवटा मात्रै अध्यक्षको उम्मेदवार होला भन्ने मलाई लाग्दैन, 3टा 4वटा 5वटा पनि हुनसक्छ।
शङ्कर पोखरेल, ईश्वर पोखरेल, विष्णु पोखरेल, तपाईँ,
उपाध्यक्षहरू त्यत्रो हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिव, हामी सचिवहरू छौँ होइन।
प्रदीप गेवाली,
किन दुईवटा मात्रै उम्मेदवार बनाउने? दुईवटा उम्मेदवार भयो भने धेरै झगडा हुन्छ, पोलराइज हुन्छ कि। हिजो शीतयुद्धकालमा सोभियत युनियन र अमेरिका भनेर पोलराइज भयो नि। अब आज मल्टिपोल हुँदैछ दुनियाँ, चिन, भारत, जापान, तेस्रो त बिग होइन तपाईँको चाहिँ पाँचौँ अर्थतन्त्र भएका दुनियाँका मुलुकहरूमा बेस्ट भनौँ न अर्थतन्त्र 5 मध्ये 3 त एसियामा छन्, चिन, भारत, जापान, जर्मन र अनि अमेरिका बाहिर छ।
युरोपियन युनियन पनि आइसक्यो अब त।
मल्टिपोल भयो नि त। भोलि ब्राजिल आउँछ होइन, भोलि तपाईँको अफ्रिका आउँछ, भनेपछि भोलि बेलायत आउला। मल्टिपोल भयो भने के हुन्छ भने सबैले राम्रोसितले काम गर्न पाउँछ।
यो के चाहिँ काङ्ग्रेस एमाले गठबन्धन अब लामो समय जान्छ भनेर तपाईँले भनिसक्नु भएको छ, यसमा दरार त आउँदैन नि।
लामो भनेको अब कति चुनाव 84सम्म जान्छ,
चुनावसम्म 84सम्म जान्छ, बिचमा भत्किने हो कि
भत्किँदैन। प्रधानमन्त्रीले आज पनि हाम्रो बैठकमा भन्नुभयो अब मेरो अवधि भनेको 1 वर्ष 10 महिना कति दिन भन्नुभएको छ कि,
प्रत्येक दिन हो त दिन गर्नुहुन्छ काम न।
काउन्ट डाउन छ उहाँको होइन। त्यसको 7 दिन अगाडि छोड्छु भन्नुभएको छ। त्यसपछि शेरबहादुर दाईले लिनुहुन्छ काङ्ग्रेसबाट होइन, केपी दाईले छोड्नुहुन्छ, शेरबहादुर दाईले लिनुहुन्छ, शेरबहादुर दाईले चुनाव गराउनुहुन्छ, एमाले बहुमत आउँछ, शेरबहादुर दाईको पार्टी अपोजिसनमा बस्छ, हाम्रो पार्टी बहुमतमा हुन्छ, सरकार चलाउँछ।
त्यसो भए शेरबहादुर देउवाले चुनाव गराउँदै जहिले पनि एमाले ठुलो पार्टी बन्छ, बहुमत पुग्छ।
जहिले पनि किन यो 84मा पुग्छौँ नि हामी,
पहिला पनि त पुगेको हो, 74मा पनि त शेरबहादुर देउवाले चुनाव गराउनु भयो, तपाईँहरू सत्तामा पुग्नुभयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो।
ठिकै छ, पुग्यौँ।
त्यसो भए ठ्याक्कै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ आइजिपीको जिब्रो थुत्नुपर्छ भन्नुभयो भने त्यो ठिक भन्नुभयो कि बेठिक भन्नुभयो? तपाईँ के भन्नुहुन्छ?
के सेन्समा भन्नु मैले बुझाएको छैन, त्यो शब्द मात्रै भन्दाखेरि त्यो भन्नुहुन्थेन, तर के सन्दर्भ थियो त्यो सबै मैले हेरेको छैन होइन। सायद यो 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 पुलिस समायोजन सम्बन्धी ऐनको बारेमा काहीँ आइजिपीले केही प्रतिक्रिया दिनुभएको होला, मैले त्यो सबै फलो गरेको छैन, त्यसमाथि उहाँले टिप्पणी गरेको हो कि जस्तो मलाई लाग्छ। तर जेसुकै भने पनि उहाँ जस्तो एउटा म्याच्योर्ड नेताले फ्याट्ट त्यो शब्द उहाँको निस्क्यो, त्यो ठिक शब्द होइन।
एमालेमा सम्भावना भएको नेता हो पृथ्वी सुब्बा गुरुङ पनि भोलि अध्यक्ष बन्न सक्ने व्यक्ति पनि हो।
एकदम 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 राम्रो मान्छे हो, राम्रो मान्छे हो। त्यत्तिको आधारमा उहाँको मूल्याङ्कन गर्नु, नेगेटिभ मूल्याङ्कन गर्नु हुँदैन।
तर काङ्ग्रेसकै नेताहरूले राजीनामा मागे नि त सञ्चार मन्त्रीको।
उहाँले संसदमा प्रश्न पारिदिनु होला नि। म भन्छु पृथ्वी सुब्बा गुरुङजीलाई यहीँ तपाईँको माध्यमबाट पनि संसद हुन्छ होला सायद 24 गते 23 गते कहिले छ आजपछि, त्यहाँ बोलेर उहाँले प्रश्न पारिदियो, उहाँले भन्नु खोजेको कुरा के थियो भनेर प्रश्न पारिदिने नि।
उहाँको भनाइ चाहिँ सङ्घीयता कार्यान्वयन भएन, प्रदेश सरकारले अधिकार पाएन र प्रहरी ऐन दिन आइजिपी तयार हुनु भएन प्रदेशलाई।
त्यसमा होइन यस्तो है, यो प्रहरी ऐन दिन आइजिपी तयार हुनु भएन भने आइजिपीलाई दोष दिनुको अर्थ छैन। हामी तयार छौँ कि छैनौँ कुरा त्यो हो।
तपाईँहरू तयार भएको देखिएन।
प्रधानमन्त्री, गृहमन्त्री, हाम्रो सरकार, मूलत एमाले, कङ्ग्रेस तयार छ कि छैन? होला आइजिपीलाई लाग्दो हो यसो नगरौँ भन्ने लाग्छ नि, तर आइजिपी त सरकारको एउटा कर्मचारी हो नि।
अहिलेको आइजिपी बसन्त कुमार त राम्रो मान्छे तपाईँले भनिरहनु भएको छ।
सबै आइजिपी राम्रै हुन्छन्, योग्य हुने मान्छे पुग्छन् होइन। जेसुकै भए पनि उहाँले रोकेर रोकिँदैन के, उहाँको उचित कुरा छ भने सरकारले सम्बोधन गर्छ, तर नीति निर्माण गर्ने ठाउँ संसदलाई उहाँले कसरी रोक्न सक्नुहुन्छ? सक्दैन नि। त्यस कारणले त्यो ऐन नदिने कुरा, ढिला भएको कुराको दोष आइजिपीलाई दिनु हुँदैन, त्यो दोष हामीले लिनुपर्छ।
त्यसो भए अब डेडिकेटेड ट्रङ्क लाइनको कुरा आयो, कुलमान घिसिङ प्रकरण, तपाईँ खनिनु भयो, आक्रामक हुनुभयो, कुलमान घिसिङले राम्रो काम गर्नु भएन, त्यही हो तपाईँको भनाइ आशय?
त्यस्तो होइन, कुलमानजीसँग व्यक्तिगत रूपमा मैले केही भनेको छैन। यो अब तपाईँले कुरा उठाइहाल्नुभयो होइन, यो डेडिकेटेड ट्रङ्कको 21 अरब 88 करोड बेरोजु चाहिँ महालेखाको 61औँ प्रतिवेदनमा छ। त्यो 61औँ प्रतिवेदन, महालेखाका हरेक प्रतिवेदनहरू चाहिँ राष्ट्रपतिलाई बुझाइन्छ, राष्ट्रपतिले संसदमा पठाउनुहुन्छ, संसदमा आएपछि त्यो लेखा समितिमा आउँछ। र यो बेरोजु हेर्ने एक मात्रै आधिकारिक निकाय भनेको संसदको यो लेखा समिति हो, अरूले त्यो हेर्न कानुनी हैसियत छैन। अब यो कहिले भन्दा त यो 2076 सालमै यस विषयमा तत्कालीन लेखा समितिले एउटा उपसमिति बनाएर अध्ययन गरेको रहेछ। त्यो उपसमिति डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा थियो। त्यो उपसमितिले नै यो प्रतिवेदन दिएको छ धमलाजी, होइन? यही प्रतिवेदनलाई अगाडि बढाउँ भनेर मैले पनि भने हो, समितिमा पनि भनेको यही हो। अब यो प्रतिवेदनलाई त्यति बेला माओवादीले हस्ताक्षर गरेको छ। आज हाम्रो समितिमा, लेखा समितिमा सबभन्दा चर्को कराउने एकजना माओवादी सांसद हुनुहुन्छ, उहाँले हस्ताक्षर गरेको छ यो प्रतिवेदनमा, उहाँले हस्ताक्षर गरेको छ कि म नाम लिन्न, त्यो चर्को कराउनुहुन्छ क्या, हे कुलमानलाई आज हटाउन लागेको पग तिमीहरूलाई ठटाउँछु भन्ने शैलीमा कराउनुहुन्छ। कुलमानलाई हटाउन लागेको होइन, कुलमानजीलाई सचेत गराएको,
तर तपाईँहरूले त कुलमान घिसिङलाई हटाउन लाग्यो भनेर त बाहिर आइसक्यो त समाचारहरू।
कुलमानजीलाई सचेत गराउने हो। कुलमानजीका कमजोरी छन्,
कुलमान घिसिङका कमजोरी के के छन्? 1 2 3 भन्नुहोस्।
कमजोरी छन्। यत्रो 21 अरब 88 करोड बेरोजु कसरी भयो त उहाँको कमजोरी नभएको भए? त्यो मात्रै होइन, 44 अरब छ बेरोजु उहाँको संस्थाको 44 अरब बेरोजु छ। अनि यहाँ मान्छेले भन्छ कि कुलमान भए यो देशै झिलिमिली हुन्छ भन्छ।
तर माओवादी केन्द्रको सांसद राजन दाहालले भन्नुभएको छ कुलमान घिसिङ बिनाको कल्पना नगर्नुहोस्,
ठिक छ, झिलिमिली होला। मैले संसदमा दुईटा, सुन्नु न, मैले संसदमा दुईटा संस्थानको पनि उदाहरण दिएको थिएँ।
बकौता उठाउन हो जस्तो योग्य नेतै छैन व्यक्ति।
एउटा एनटिसी सबभन्दा बढी ट्याक्स तिर्छ, 36 अरब, सरकारलाई 36 अरब ट्याक्स तिर्छ। अस्ति नवीकरण गर्दा त्यसले 20 अरब नेपाल टेली प्राधिकरणलाई तिर्यो, होइन, दूरसञ्चार प्राधिकरणलाई तिर्यो। 6 अरब त्यसको चाहिँ खुद नाफा छ, 6 अरब खुद नाफा छ, 36 अरब ट्याक्स तिर्छ, 20 अरब चाहिँ अस्ति चाहिँ प्राधिकरणलाई तिर्यो, यो दूरसञ्चार प्राधिकरणलाई। 150 अरबको त्यसको सम्पत्ति छ। त्यहाँ कुलमानजी हुनुहुन्छ? कुलमानजी त हुनुहुन्न त त्यहाँ त। सङ्गीता पहाडी भन्ने हुनुहुन्छ एकजना सिइओ, उहाँले गरिरहनु भएको छ त। त्योभन्दा अगाडि दिल्ली अधिकारी हुनुहुन्थ्यो, उहाँले गर्नुभएको छ नि, उहाँले गर्नुभयो होइन।
तर आज कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेर धेरै समर्थन पाउनु भएको छ नि त जनताको,
अनि आयल निगमको सुन्नु न, अनि आयल निगमको म ठिक छ, लोड सेडिङ कसरी अन्त्य भयो म त्यो पनि बताउँला नि। आयल निगममा 36 अरब घाटा भएको संस्था थियो, त्यो संस्था आज कहाँ छ भन्दा 125 अरब त्यसले सरकारका विभिन्न शीर्षकमा पैसा बुझाउँछ, 1 खरब 25 अरब, 10 अरब त्यसले नाफा कमाएको छ। चन्द्रिका भट्टकी के भन्ने एकजना सिइओ हुनुहुन्छ, त्योभन्दा अगाडि थानी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पौडेल हुनुहुन्थ्यो, कुलमानजी हुनुहुन्थ्यो त्यहाँ। 36 अरब घाटामा भएको आयल निगमलाई कसरी नाफामा ल्याए त यिनीहरूले? यी मान्छे त मिडियामा आएर झगडा गरेका छैन, बाज्या छैन नि त, मान्छे त रहेछ नि त, अरू पनि गरेकै छन्। कुलमानजीले पनि गर्नुभएको छ, म उहाँको प्रशंसा गर्छु, कुलमानजीले गर्नुभएको छ, तर उहाँले जति गर्नुभएको छ त्यति प्रशंसा गर्ने, जे कुरामा कमजोरी छ त्यो कुरामा उहाँले स्पष्ट गर्नु दिने होइन। उहाँले गर्नुभएको छ, लोड म्यानेजमेन्ट गर्नुभयो होइन, यो लोड सेडिङ हटाउनुपर्छ भनेर चिन्ता व्यक्त गर्नुभयो, सरकारले अगाडि बढाएका कदमहरूलाई साथ दिनुभयो। 2072 सालमा संविधान जारी भएपछि केपी ओली सरकारमा आएपछि केपी ओली सरकारले 99 बुँदाको विद्युत सङ्कट समाधान सम्बन्धी कार्ययोजना बनायो हो। त्यसपछि उहाँ सम्भवतः लोड सेडिङ यो के भन्छ यो नाकाबन्दी हटेपछि उहाँ भारत जानुभयो। तपाईँ पनि हुनुहुन्थ्यो होइन, त्यो भारत जाने पत्रकारमा हुनुहुन्थ्यो नि। त्यहाँ उहाँले के सम्झौता गर्नुभयो भारतीय प्रधानमन्त्रीसँग भने अब नेपाललाई चाहिँ भारतबाट विद्युत किन्ने, किनभने हाम्रो लोड सेडिङ छ अहिले, तत्काल नेपालमा उत्पादन भएको छैन, अपर तामाकोसी बन्दैछ, अर्को बन्दैछ, हामी बनाउने क्रममा छौँ, तर लोड सेडिङ अन्त्य गर्ने बाटो के हो त भन्दा यो चाहिँ भारतबाट बिजुली ल्याउने सुक्खायाममा, बर्खायाममा हामीलाई केही पुग्छ तर पनि कम्प्लिट छैन, तर सुक्खायाममा ल्याउने 700 मेगावाटसम्म ल्याउने भने त्यसको लागि के चाहियो? बाटो चाहियो। भारतले गाडी त दियो, कहाँ गुडाउने त? बाटो त हामी बनाउनु पऱ्यो नि। हो, ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन यसरी बन्यो। गोकर्ण विष्टजीले पनि त्यहाँ उहाँको पालामा यो सुरु गर्नुभयो। त्यसपछि सबै पार्टीका सरकार आयो, उहाँहरूले यो अगाडि बढाउनु भयो होइन।
होइन? तर तपाईँहरू कुलमान घिसिङको विरुद्ध हात धोएर लाग्नुभयो नि त विरोधमा, व्यापारी उद्योगपतिको पक्षमा तपाईँहरू जानुभयो।
म अब यो कुरा तपाईँले बुझ्नु भएन भने सुन्नु न, यो कुरा मैले भनेको तपाईँले बुझ्नु भएन भने कुलमानजीको खोइ बुझ्नुहुन्न तपाईँले। त्यहाँदेखि यो ढङ्गले 700 मेगावाट बिजुली हामीले त्यहाँबाट ल्यायौँ, आज पनि ल्याउँछौँ सुक्खायाममा, आज बेच्छौँ पनि ल्याउँछौँ पनि, बर्खामा बेच्छौँ, अहिले बेचिरहेका छौँ। कुन बाटोबाट? त्यही बाटोबाट। अब हिउँदमा फेरि ल्याउँछौँ, किनभने हिउँदमा हामीलाई स्कार्सिटी हुन्छ। अहिले 3000 मेगावाट हाम्रो नेसनल ग्रिडमा छ, त्यसमध्ये 2300 मेगावाट निजी क्षेत्रको छ। त्यहाँ निजी क्षेत्रलाई मैले संसदमा शैलजा आचार्य दिदीको नाम ल्याएको थिएँ। शैलजा आचार्य मन्त्री हुँदा निजी क्षेत्रलाई ऊर्जाको क्षेत्रमा लगानी गर्न बाटो खोलिदिनु भयो, नीति बनाउनु भयो। तब त 2300 मेगावाट भयो नि त आज, नत्र पनि कहाँ हुन्थ्यो? कसले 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 लोड सेडिङ अन्त्य गर्थ्यो? सरकारको मात्रै लगानीले हुन्थ्यो? कहाँ छ सरकारको मात्रै लगानीले? छैन नि त। यसरी लोड सेडिङ अन्त्य हुने पृष्ठभूमि यसरी बनेको हो। त्यसमा कुलमानजीले यो अभियानमा सरकारको अभियानलाई डिस्टर्ब गर्नु भएन, सहयोग गर्नुभयो, राम्रो गर्नुभयो, यसरी लोड सेडिङ अन्त्य भयो। तर डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा यो मिनेन्द्र रिजालजीको समितिले उहाँमाथि नै प्रश्न उठायो। यो हामीले प्रश्न उठाएको होइन, अघिल्लो संसद जहाँ माओवादी समेतले हस्ताक्षर गरेको छ त्यो संसदले के कुरा उठायो त भन्दा यो विभिन्न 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 ढङ्गले टिओडी मिटर डाउनलोड नगर्ने, बिल समयमा नदिने, सुरक्षित डाटा नराख्ने, यसरी राज्य कोषको चाहिँ दुरुपयोग भयो, अरबौँको दुरुपयोग भएको हुनाले यस्ता जिम्मेवार पदाधिकारीहरूले कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने अरबौँ रकम हालसम्म पनि प्राप्त नभएको जोखिम पारेको देखियो। यो मैले भने हो, योगेश भट्टराईले आज ऋषि पोखरेलले भनेको होइन, यो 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 मिनेन्द्रजीको प्रतिवेदन हो। हेर्नुहोस्, यहाँ मिलेमतोको कुरा गर्नुभएको छ उहाँले, होइन? यसरी यसरी काम गरेर मिलेमतो छैन भन्ने आधार देखिँदैन। त्यसको मतलब व्यापारी र विद्युत प्राधिकरणको बिचमा मिलेमतो थियो, यो प्रतिवेदनले त्यही भन्छ। त्यसलाई कारवाही गर्नु, छानबिन गर्नु भनेर अख्तियारमा पठाएको छ, अख्तियारले आजसम्म गरेको छैन। अनि समयमै बिल नदिने, यो ट्रङ्क र डेडिकेटेड लाइनको चाहिँ नि यो तपाईँको डाटाहरू डाउनलोड नगर्ने, समयमा बिल नदिने त्यस्ता कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर उहाँकै विनियमावलीमा छ। र त्यो किन कारवाही नगरेको भनेर कुलमानजीलाई सोधेको छ मिनेन्द्रजीको रिपोर्टले। आजसम्म कारवाही भएको छैन। यहाँसम्म छ कि यो समयमा बिल नदिने, मिलेमतो गर्ने त्यस्ता कर्मचारीबाट बक्यौता चाहिँ वार्षिक 10% उनीहरूको तलबबाट कट्टा गरेर पनि उठाउनु भनेको छ। हामीले कुलमानजीलाई सोधेको यो गर्नुभयो त सबै गर्नु भएन,
तर तपाईँले उद्योगपति व्यापारीले छ नि बकुता नतिर्दाखेरि साथ दिनुभयो नि त, लाइन काट्नुपर्छ भनेर कुलमान घिसिङले भन्दाखेरि तपाईँले जोड्नुपर्छ भनेर केपी शर्माले निर्देशन दिनुभएको होइन।
कहाँ दिएको छ हामीले? त्यो त प्रचण्डजीको पालामा पनि जोडिया छ, अहिले पनि जोडिया छ। लाइन सुन्नु न, लाइन काट्दै लाइन काट्नु मात्रै उपाय होइन, होइन?
तपाईँ त व्यापारीको पक्षमा जानुभयो, उद्योगपति व्यापारीको पक्षमा खुलेर बोल्नुभयो।
लाइन काट्दा अर्को 10,000 श्रमिकहरूको त्यहाँ रोजीरोटीको कुरा पनि हुन्छ। यी व्यापारी कहीँ भाग्ने होइनन्, उनीहरूको ड्यु 21 अरब 80 करोड छँदैछ। यो उठाउ भनेको छौँ हामीले, कहाँ व्यापारीलाई छुट देऊ भनेको छौँ? यो उठाउ भनेको छौँ। तर यो समयमा किन उठाएनौ? तिमीहरूको बिचमा मिलेमतो किन भयो? व्यापारी र विद्युत प्राधिकरणको बिचमा मिलेमतो किन भयो? हामी त यो प्रश्न पो उठाएको छौँ त। व्यापारीलाई पैसा तिर भनेको छौँ,
त्यसो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको निर्देशन भनेको के त? लाइन काट्ने कि पैसा उठाउने?
पैसा उठाउने, पैसा उठाउने,
लाइन चाहिँ नकाट्ने
पैसा उठाउने मुख्य हाम्रो उद्देश्य त्यो हो नि। बक्यौता उठाउनु परेन विद्युत प्राधिकरणले, कहाँबाट उठाउनुहुन्छ त? उठाउनुहोस् न। उठाउने अधिकार दिएको छ, कानुन दिएको छ, नियमावली दिएको छ। यो आजको मात्रै कुरा हो। केपी ओली आएर अस्ति साउन के भन्छ कति गते, साउन 1 गते उहाँले सफल दिनुभयो। साउन 1 गतेको मामला होइन नि यो, त्योभन्दा अगाडिको मामला हो,
होइन। विषयवस्तु धेरै छ नि यसो तपाईँसँग।
2072 सालदेखिको मामला हो।
आज देशले छ नि विकास खोजेको छ, राजनीतिक स्थायित्व खोजेको छ। कुलमान घिसिङले कति काम गर्नुभयो गर्नु भएन फेरि पनि बहस गर्ला। बालेन शाहले पछिल्लो समय केपी शर्मा ओलीको धज्जी उडाउनु भयो देशको प्रधानमन्त्रीको। तपाईँहरू मौन हुनुहुन्छ, कति डर है तपाईँहरूलाई।
बालेनजी जे गर्दै हुनुहुन्छ ठिक छैन, जे भन्दै हुनुहुन्छ ठिक छैन। उहाँलाई जनताले जुन थानमा राखेको त्यो थानमा बसेर काम गर्नुपर्छ। उहाँ एउटा संवैधानिक हिसाबले 3 तहको सरकारमध्ये एउटा सरकार हो। काठमाडौँ महानगरका सरकार प्रमुखै हो नि उहाँ, काठमाडौँ महानगरपालिकाभित्रको प्रधानमन्त्री नै हो नि। उहाँले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ। केपी ओलीलाई स्ट्याटस लेख्दैमा उहाँको पपुलारिटी बढ्ने होइन। उहाँले जे गर्दै हुनुहुन्छ यो नेपाली समाजलाई भाँड्ने काम गर्दै हुनुहुन्छ, नभाँड्नुहोस् त्यसरी। तपाईँ जतिको युवा मान्छे होइन, तपाईँसँग हजारौँ लाखौँ युवाहरूको सपना जोडिया छ र त तपाईँले जित्नुभयो नि। तर तपाईँ जे गर्दै हुनुहुन्छ ती युवाहरूको सपनामाथि धोका दिँदै हुनुहुन्छ, धोका नदिनुहोस् र यो राष्ट्रलाई नभाँड्नुहोस्। बालनजीलाई मेरो भनाइ त्यो हो।
सहकारी ठगी प्रकरणमा रविजी गृहमन्त्री हुँदाखेरि तपाईँहरूले बचाउ गर्नुभयो र भन्नुभयो रवि लामिछाने निर्दोष भनेर तपाईँहरूले हाउसमा बहस गर्नुभयो। अहिले आएर संसदीय छानबिन विशेष समितिले छानबिन गरिराखेको छ, प्रतिवेदन तयार हुँदैछ। अब उहाँ निर्दोष के दोषी? तपाईँहरू सत्ता पक्षमा हुँदा ठिक कि प्रतिपक्षमा हुँदा?
ऋषि धमलाजी पनि उल्टो पाल्टो कुरा गर्नुहुन्छ तपाईँ, होइन?
म कसरी उल्टो पाल्टो कुरा गर्छु?
उल्टो पाल्टो कुरा नगर्नु, उल्टो पाल्टो कुरा नगर्नुहोस्।
फेरि एमालेको नेताले भने होइन, केपी शर्मा ओलीले भने निर्दोष भनेर
हामीले दोषी निर्दोषी उहाँ सुन्नु न, उहाँ निर्दोषी भएको भन्ने घोषणा हामीले गरेको भए यो संसदीय छानबिन समिति नै बन्ने थिएन।
तपाईँले भने हो नि त, रवि लामिछानेको बचाउ गरे हो नि त्यतिखेर।
उहाँ दोषी हो कि निर्दोषी हो भन्ने कुराको रिपोर्ट त यो समितिले दिन्छ। हाम्रो भनाइ के हो भने त्यति बेला नेपाली कङ्ग्रेसको साथीहरूले गृहमन्त्रीलाई मात्रै इङ्गित गरेर सर्वदलीय समिति बनाऊ भन्नुभयो। हामीले के भन्नु भने यो समस्या उहाँसँग मात्रै छैन है, यो समस्या तमाम सहकारीसँग छ। त्यस कारणले सहकारीका मुख्य मुख्य व्यक्ति हेर्नको निम्ति समिति बनाऊ, त्यसभित्र रविजी पनि परिहाल्नुहुन्छ भनेपछि पर्नुभयो नि त। नौ घन्टा त उहाँले गएर त्यहाँ आफ्नो भनाइ त राख्नुभयो, राति 1 बजेसम्म लिएको छ होइन।
प्रहरीले पनि बयान लिइसक्यो पोखरामा।
भनेपछि उहाँ यो कानुनी प्रक्रियाबाट उहाँले उन्मुक्ति पाउनुहुन्न, चाहे त्यो गृहमन्त्री हुँदा होस् अथवा नहुँदा होस्। सत्ता र शक्तिमा बसेर कसैले पनि कानुनी उन्मुक्ति पाउँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन। त्यहाँदेखि आज उहाँ लगायत सहकारीको सन्दर्भमा उठेका तमाम मान्छेको बारेमा सर्वदलीय यो संसदीय छानबिन समिति बनिएको छ। त्यसले आज अलिकति समय मागेको छ, संसदमा समय थपिएको छ उसको त्यो समितिको, र मलाई लाग्छ यो महिनाभित्रमा प्रतिवेदन उहाँहरूले बुझाउनुहुन्छ संसदमा। त्यसपछि आइहाल्छ के के भएको छ, कुराकानी होइन। जेलबाट त मान्छे ल्याएर उहाँहरूले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, विदेशमा को को भागे सबै रेकर्ड राख्नु भएको छ।
त्यसो एमाले रवि लामिछानेलाई फसाउन चाहँदैन,
कसैलाई पनि चाहँदैन। किन यो फसाउने भन्ने शब्द नै गलत हो नि। राजनीतिमा एमाले भनेको एउटा सज्जन बाटोबाट आएको पार्टीले फसाउने, षड्यन्त्र गर्ने, धोकाधडी दिने होइन, यस्तो कुरा एमालेको डिक्सनरीमा छैन।
त्यस भए रवि लामिछानेलाई बचाउने पक्षमा एमाले छ कि छैन त आज?
बचाउने पक्षमा पनि छैन, फसाउने पक्षमा पनि छैन।
तपाईँ पर्यटन मन्त्री बनिसकेको व्यक्ति, तपाईँको कार्यकालमा राम्रो काम पनि भयो। एयरपोर्टहरू अहिले सुचारू भएको छैन। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्था डरलाग्दो छ। अब टुरिस्ट सिजन भयो, अब पर्यटकहरू आउने बेला भयो नेपालमा। एयरपोर्टहरू राम्रो नहुँदाखेरि धेरै समस्या छ। सडकको अवस्था पनि कन्तव्ययोग छ, खाल्टाखुल्टी छ, राम्रो सडक छैन। योगेशजी साँच्चै केही भन्नुहोस्, अब हाम्रो देशको अवस्था यही रहने हो एयरपोर्टको कि केही परिवर्तन हुन्छ? अब
होइन, एयरपोर्टहरू र समग्र एउटा यो हवाई उद्यानको क्षेत्रमा तपाईँले मलाई बता भन्नुहुन्छ भने म राम्ररी बताइदिन सक्छु। मैले घन्टौँ बहस पनि, बहसभन्दा पनि जे हो यथार्थ बताउन हामी सक्छौँ।
यसबारेमा घन्टौँ बहस गरौँ न तपाईँसँग, तर संक्षिप्त भनिदिनुहोस् न कस्तो अवस्थामा छौँ हामी जाँदा जाँदै।
भैरवा र पोखरा एयरपोर्टहरू बने होइन, त्यो आवश्यकताले नै बने होइन। यहाँ एउटा प्रवृत्ति के छ भने काम गर्ने अनि बाहिर त्यसको आलोचना भयो भने त्यसको जस अबजसबाट भाग्ने यो प्रवृत्ति छ। हामी भाग्नु हुँदैन होला। पोखरा र भैरवा एयरपोर्टको बारेमा केही कमेन्ट आएको छ, त्यसको मतलब पोखरा र भैरवा एयरपोर्ट बनाउँदा एमाले मात्रै सरकारमा थिएन, एमाले पनि थियो, काङ्ग्रेस पनि थियो, माओवादी पनि थियो, यी सबै पार्टीका सरकार भएको बेलामा यो कन्टिन्युस भएको। त्यस कारण यो तीन पार्टीले त यस विषयमा भाग्नै मिल्दैन। त्यसको मतलब के भने यो तीन पार्टी र विशेष गरी अहिले एमाले र काङ्ग्रेसको सरकार छ, यो सरकारले भैरवा र पोखरा एयरपोर्टलाई सुचारू गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसमा अब मन्त्रीजीले पनि केही पहल कदमी लिनुभएको छ। अस्ति प्रधानमन्त्रीजीले एउटा बैठकै राखेर केही निर्देशनहरू दिनुभएको छ। क्यानले केही निर्णय गरेको मैले थाहा पाएको छु। क्यानले चाहिँ टिआइएमा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जति प्लेन विदेशी कम्पनीहरूले ल्याउँछन् त्यसको 40% अब बाहिर लैजाऊ भनेको छ। त्यसको मतलब पोखरा लैजाऊ, भैरवा लैजाऊ भनेको छ। जस्तो भनौँ न, कतारले 4वटा फ्लाइट दिनमा गर्छ भने एउटा बाहिर लैजाऊ होइन। इन्डियाको कुनै एयरलाइन्सले 3टा फ्लाइट गर्छ भने एउटा बाहिर लैजाऊ। चिनको कसैले कतिवटा फ्लाइट गर्छ भने त्यसले एउटा बाहिर लैजाऊ। यसरी यहाँको लोड पनि घट्दै जान्छ र बाहिर पनि हाम्रो आकर्षण बढ्दै जान्छ। अनि साथसाथै सरकारले चाहिँ तपाईँको अन्य अफिसहरूको व्यवस्थापन गर्नुपर्छ। इमिग्रेसनको व्यवस्थापन, तपाईँ क्वारेन्टाइनको व्यवस्थापन, भन्सारको व्यवस्थापन, सुरक्षाको व्यवस्थापन, क्वारेन्टाइन मैले भनिहालेँ, क्वारेन्टाइनको व्यवस्थापन लगायतका धेरै कुराहरू एयरपोर्टसँग जोडिएको।
बिआरआई कानुन गर्नुपर्छ कि पर्दैन, अथवा बिआरआई लागू गर्नुपर्छ कि पर्दैन?
गर्ने भनेर त हामीले त हस्ताक्षर गरेका छौँ।
तर के गर्ने, लोनमा लिने कि अनुदानमा लिने बिआरआई? ठ्याक्क भन्नु वर्तमान सरकारको रणनीति
होइन, बिआरआईको मात्रै पोलिसी यो हुँदैन। नेपाल सरकारको हाम्रो पोलिसी के हुनुपर्छ भने नेपालको 24 खरब ऋण छ, ऋणमाथि ऋण कम थपौँ, सकेसम्म ज्यादा अनुदानै लिउँ भन्ने हाम्रो नीति हो। त्यो बिआरआईको सन्दर्भमा त्यही लागू हुन्छ, इन्डियाको एक्जिम ब्याङ्कको सन्दर्भमा त्यही लागू हुन्छ, एडिबीका सन्दर्भ अब बाइलेटरल यो चाहिँ भनौँ न मल्टिल्याटरल एजेन्सीहरू छन्, तिनीहरूले सकेसम्म अनुदान दिँदैनन्। जस्तो एडिबी, वर्ल्ड ब्याङ्क, उनीहरूसँग हाम्रो ऋण हुनसक्छ तर कम ब्याजमा, सकेसम्म बिलो 1%मा। अब बाइलेटरल भनेको इन्डिया, चाइना, अमेरिका होइन, यी ठुला देशहरूसँग सकेसम्म हामीले अनुदानमा लिने हो।
त्यसो बिआरआई ऋणको रूपमा नलिने
होइन, त्यो घोषणा त गर्नु भएन नि। हामीले अनुदानलाई प्राथमिकता दिने हो। भोलि मानौँ न वर्ल्ड ब्याङ्कभन्दा बिआरआई प्रोजेक्ट हाम्रो चाहिने ऋण ब्याज सस्तो भयो भने लिने कि नलिने? एडिबीभन्दा बिआरआई प्रोजेक्टको ब्याज सस्तो भयो, 1% भन्दा तलमा हामीले पायौँ एडिबी यो बिआरआई प्रोजेक्ट भन्ने लिने कि नलिने? त्यहाँदेखि यस्ता भोलि आफूलाई बाँध्ने नीति बनाउनु हुँदैन, यो बाँध्ने नीति हो। भोलि हामी त्यहाँबाट निस्किनु पऱ्यो भने पहिला त आफ्नै साङ्ला खोल्नु पऱ्यो, तपाईँले साङ्लाले आफूलाई बाँध्नुहुन्छ, अनि भोलि हिँड्नु पऱ्यो भने कहाँबाट हिँड्नुहुन्छ? त्यहाँदेखि नीति भनेको फ्लेक्जिबल बनाउने हो, मुलुकको हितमा बनाउने हो, होइन? हामीले इन्डियाको सहयोग पनि लिनुपर्छ, चाइनाको सहयोग पनि लिनुपर्छ। त्यसमा पनि हामी जस्तो एउटा जियोपोलिटिकल सिचुएसनमा भएको मुलुक, जहाँ दुईवटा ठुला पपुलेसन भएका मुलुकहरू, विश्वका अब 5 ठुला अर्थतन्त्रमध्ये 2 ठुला अर्थतन्त्रहरू भएका मुलुकहरूसँग जोडिएर बस्दाखेरि हामीले होसियारीपूर्वक नीति लिनुपर्छ। हामी प्रो दिल्ली पनि हुँदैनौँ, प्रो बेजिङ पनि हुँदैनौँ, हामी एन्टी बेजिङ पनि होइनौँ, एन्टी दिल्ली पनि होइनौँ। ल,
thank you so much Yogesh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।